अनुसन्धानको सुई गृहमन्त्रीज्यूतिर हिजोको मितिसम्म पनि तेर्सिएको जस्तो मलाई लाग्दैन।
छैन।
इमिग्रेसन गृहमन्त्रीज्यूको प्रत्यक्ष चाहिँ नि मातहतमा रहने निकाय हो, सिधै उहाँमाथि जोडियो र डे वानदेखि नै उहाँको राजीनामा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज चाहिँ नि उठ्यो होइन। पटक पटक दिनमै चाहिँ नि 10 पटक 12 पटक 15 पटकसम्म होइन राजीनामाको चाहिँ नि माग गरियो नि होइन। राजनीतिबाटै सन्यास लिन्छु पनि भन्नुभयो। अख्तियारले गरेको चाहिँ नि अनुसन्धानमा त्यो स्वतन्त्र पार्टीले होइन दखल दिने हैसियत त हुँदैन कसैको पनि, अख्तियारलाई युज गर्न सक्ने अवस्था त हुँदैन नि। राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिमा पनि उहाँको विरुद्धमा छ नि त। मैले भनेको
रासोपाको लागि म छु भनेका प्रचण्ड, जुनसुकै ठाउँमा साथ दिन्छु भनेका प्रचण्ड आज छेपाराले रङ फेरे जस्तो फेरिएका छन्।
तपाईँले ठिक भन्नुभयो, हिजोको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दामा हिजोको मितिसम्म पनि उहाँले चाहिँ नि काँधमा काँध थापेर चाहिँ नि सहयोग गर्दै आउनु भएको थियो हो। एक इन्च पनि हामी आफ्नो अडानबाट पछि हट्दैनौँ भन्ने कुरो त मिडियामै छ त, रेकर्डमै छ, यहाँहरूकै मिडियामा होला। त्यसरी अडान लिएर बसेको नैतिकताको आधारमा गृहमन्त्रीज्यूले यो चाहिँ नि चेयर छोड्नुपर्छ भन्ने उहाँ नै हो नि त हिजोको दिनसम्म। त्यही व्यक्ति एकाएक होइन मुख्य मुद्दालाई छोडेर त्यो अभियानै चाहिँ नि छोडेको देखिएको छ कि। अब एउटा स्वार्थको लागि, सत्ता स्वार्थ होला, प्रोजेक्टमा चाहिँ नि सघाउने स्वार्थ होला, कुनै आफन्त
के प्रचण्डले अग्नि प्रसाद सापकोटासँग गृहमन्त्रीको पद साट्नु भएको
भन्न सकिने अवस्था छैन। बन्डा चाहिँ नि गरिएको जस्तो देखेको त हो त। तपाईँ कुनै पनि गन्तव्यमा पुग्न सक्नुहुन्न के, न म अग्नि सापकोटालाई चिन्छु न उहाँलाई चिन्छु होइन। तर एउटा शङ्काको सुविधा चाहिँ नि सरकारले नै दियो। त्यसले गर्दा कुनै पनि गभर्मेन्टले कुनै पनि मुद्दामा मुभ गर्दा शङ्काको दायरामा राख्ने चाहिँ नि गरिन्छ। हिजो पदको लागि कुनै व्यक्तिलाई जोगाउनको लागि नेता नेताहरूको बीचमा चाहिँ नि सम्झौता गरेर चाहिँ नि हिँडेको देश होइन त यही। कुनै पनि व्यक्तिमाथि अनुसन्धान तेर्सिँदा प्रमाण हुनुपर्छ कि पर्दैन, मलाई त्यो भन्नुहोस् पहिला। जस्तो माधव नेपालजी त्यत्तिकै आरोप चाहिँ नि लागेको त होइन, मुद्दा दायर चाहिँ नि भएको पनि होइन।
होइन?
त्यत्रो संवैधानिक निकायले धेरै मेहनत गरेर प्रमाण सङ्कलन गरेर उहाँ विरुद्ध लाग्न सक्ने एभिडेन्सेसहरू सङ्कलन गरेर नै उहाँमाथि चाहिँ नि बयान लिएको होला। हचुवाको भरमा पूर्व प्राइम मिनिस्टर भइसकेको व्यक्तिलाई कसैले बयान लिन्छ, मुद्दा दर्ता हुन्छ? अहिलेकै विभिन्न घटनाक्रमलाई चाहिँ हेर्नुहोस् न, सिङ्गो सरकार भन्दा पनि सरकारको मातहतमा रहेका निकायहरू हुन् नि त, ती निकायहरू चाहिँ चुकेका छन्। तिनीहरू चुक्ने बित्तिकै सिङ्गो सरकारमाथि आरोप लाग्छ, त्यो स्वाभाविक नै हो। नेपालमा कानुन चाहिँ नि फरक फरक होइन, एउटै छ होइन। अहिले पनि 5-7 वटा नेताज्यूहरू संलग्न भएका मुद्दाहरू अनुसन्धानको चाहिँ सिलसिलामा छन्। सबै हेर्ने त न्यायालयले हो त, अन्तिममा फैसला गर्ने त न्यायालयले हो नि। विपक्षीहरू भनेको प्रेसर ग्रुप हो के, जब आफू त्यो पोजिसनमा चाहिँ नि आउँछन् नि, अनि त्यसपछि आफ्नो हिजोको भूमिका सबैले बिर्सिदिन्छन्। हेर्नुहोस्,
राजनीति भनेको लाज हराएका मान्छेले मात्रै गर्ने हो।
त्यस्तै लाग्छ मलाई। रवि लामिछानेजी चाहिँ नि जब सरकारमा हुनुहुन्थ्यो नि त, उहाँहरू नै हो अहिलेको सत्तामा रहेकैहरूले नै उहाँको विरुद्धमा होइन ठुलो चाहिँ नि के अरे प्रेसर क्रिएट गर्नु भएकै हो नि होइन। सहकारीको मुद्दा चाहिँ नि अनुसन्धान गर्नु पर्यो, छानबिन समिति बन्नु पर्यो होइन, र त्यो जीवी राईलाई ल्याउनु पर्यो। त्यो बेला उठान गर्ने त उहाँहरू नै हो। अब अहिले चाहिँ नि सत्तामा पनि चाहिँ नि उहाँहरू हुनुहुन्छ, विपक्षमा रहेकाहरूले त आवाज चाहिँ नि उठाउने नै भए। कसैले पनि कुनै कामको जिम्मेवारी चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिएको जस्तो देखिएन। हेर्नुहोस्, महान्यायाधिवक्ता चाहिँ नि सरकारको कानुनी सल्लाहकार हो होइन। खोइ त क्लिन चिट दिएको मुद्दा त अनुसन्धान भयो त, खोइ त क्लिन चिटको कुनै अर्थ रह्यो हो त?
त्यो अनुसार त रवि लामिछाने निर्दोष हुन्।
जाहेरी दर्ता भएको चाहिँ नि थिएन त। प्रहरीले रविजीलाई त लिएर गयो, 3-4 जना चाहिँ नि जाहेरी मेरो होइन, मैले चाहिँ नि रविजी माथि नै किटान गरेर चाहिँ नि जाहेरी दिएको होइन भनेर आए नि। सुरुमै आउनु पर्थ्यो के, थुनामा गएपछि मात्रै आयो त्यो व्यक्तिहरू किन? रविजी चाहिँ नि पूर्वपक्षमा हुनुहुन्छ, तर पनि सहकारी पीडितले न्याय चाहिँ नि पाएनन्।
डेसा तपाईँलाई लाग्छ लाग्दैन गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, अनुसन्धानको लागि सघाउ पुर्याउनुपर्छ भन्ने?
जब सुरुमा डे वानमै उहाँमाथि आवाज उठ्यो नि, आवाज उठ्दाखेरि उहाँले अनुसन्धानलाई सघाउनको लागि छोडिदिएको भए बेस हुन्थ्यो। अब त्यो च्याप्टरै चाहिँ विषयान्तर भइसक्यो। अब त राजीनामा दिनुपर्छ भन्ने आवाज चाहिँ नि हिजो धेरै विपक्षी चाहिँ नि दलहरूले गरिरहेको थियो भने अब चाहिँ नि खालि रासोपा र चाहिँ नि राप्रपा मात्रै देखियो।
गृहमन्त्रीले अब राजीनामा दिएर कुनै औचित्य हुँदैन।
मसँग प्रमाण छ, समय आएपछि बताउला। तपाईँको रिगल जस्तो व्यक्ति चाहिँ नि छुट्न हुन्थ्यो, अब अन्य व्यक्तिहरू पनि छुटेर पनि अदालतमा चाहिँ नि ट्रायल छ, त्यो मुद्दाहरू परिस्थिति उहाँहरूले नै सिर्जना गरिदिनु भयो नि त। जनताले त शङ्का गर्ने नै भए। अनुसन्धानलाई सबैले सघाउन पर्छ। प्रमाण उहाँको विरुद्धमा छ भने
राजनीतिबाट सन्यास मात्रै लिएर पुग्छ उहाँको
नै होइन, अनुसन्धानमा साँच्चीकै उहाँको विरुद्धमा होइन प्रमाण लाग्ने कुराहरू चाहिँ नि भयो भने त उहाँलाई पनि सम्बन्धित अनुसन्धान गर्ने निकायले त बोलाउँछ। हेर्नु,
घुस किन पुष्टि गर्नु पर्यो डिआई साहब?
प्रमाणले मुद्दा चल्ने हो, एउटा प्रत्यक्ष प्रमाणमा लाग्ने सबुत, अर्को परिस्थितिजन्य सबुत, यिनीहरूले गर्दा चाहिँ नि मुद्दाले चाहिँ नि आकार लिने हो के।
जो नयाँ 2-4 सिट, 10-20 सिट, 20-21 सिट लिएर आएका दलहरू छन्, यी दलहरूमाथि ठुला दलहरूले प्रहार गरिरहेका छन्, किन हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो किन हो भन्दाखेरि अहिले भर्खर फुत्त नयाँ दलको रूपमा जो आउनु भएको छ नि होइन, उहाँहरूलाई जनताले छोटै समयमा अपार माया दिनुभयो। अनि उहाँहरूलाई चाहिँ नि के भयो भन्दाखेरि यत्रो गणतन्त्रको लागि लड्ने हामी हिजोको दिनमा हामी जेल नेल परेर आएको होइन, अनि हाम्रो अगाडि चाहिँ नि भर्खर हिजो आएकाहरूले फुर्ती चाहिँ नि गर्ने रिस चाहिँ नि साधेको जस्तो देखिन्छ होइन। तर उहाँहरूले गणतन्त्र जसरी ल्याउनु भयो, जुन उद्देश्यको ल्याउनु भयो, त्यही अनुरूप चाहिँ नि सर्भिस डेलिभरी गरिदिनु भएको भए उहाँहरूकै चाहिँ नि जय जय गान चाहिँ नि हुन्थ्यो।
उहाँहरूको उद्देश्य नै अहिले जे चलाइरहनु भएको छ त्यही नै हो जस्तो लाग्दैन?
त्यसैले त बिग्रिया हो त, त्यसैले त हो त। राजतन्त्रबाट डेमोक्रेसीमा आयो, डेमोक्रेसीबाट गणतन्त्रमा आयो। गणतन्त्रको परिभाषाभित्र अहिलेको सर्भिस डेलिभरी त अटाउँदैन नि त। त्यही कारणले गर्दा त जनताको चाहिँ नि आक्रोश सतहमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि छोटो समयमा अपार चाहिँ नि जनमत लिएर आएको छ। सिस्टम जब करप्ट छ, जहाँ पनि लिकेज छ, त्यो सिस्टमको एउटा पुवालमा तपाईँ गएर चाहिँ नि टाँसिनु होला, ठिक छ, त्यो पुवाल चाहिँ नि लिकेज नहोला, असङ्ख्य पुवालहरू छन् त्यहाँ टाँसिन जानेको। जबसम्म पुरै पद्धति नै सर्भिसिङ नगरिकन सिङ्गो चाहिँ नि मुलुक चाहिँ नि सफा हुँदैन। रविजी अगाडि आउनु भएको थियो, सहकारीको मुद्दा लाग्यो, आश गरेका थिए जनताले होइन। अहिले सशक्त रूपले प्रतिकार गर्न सक्ने, सशस्त्र रूपले जनताको आवाज उठाउन सक्ने मैले अर्को चाहिँ नि विकल्प आजसम्म देखेको छैन।
रवि लामिछाने बाइक देख्नु भएको छैन
कालान्तरका आरोपले गर्दा उहाँ चाहिँ नि अहिले अदालतको क्षेत्राधिकारमा हुनुहुन्छ है।
के रवि लामिछाने 5वटै मुद्दाबाट क्लिन चिट पाउने अवस्था बन्यो भने 84को निर्वाचनमा पहिलो पार्टी राजसभा बन्न सक्छ?
जनताले चाहिँ नि परिवर्तन खोजेका छन् होइन। अब त्यो परिवर्तन उहाँको पोल्टोमा पर्ने हो कि राजाको पोल्टोमा पर्ने हो कि रविको पोल्टोमा पर्ने हो, अझै समय छ। यो भविष्यको गर्भमा लुकेर बसेको छ होइन। समय नजिक आएपछि देखिन्छ होइन।
शत्रुको शत्रु मित्र भनेको भोलि रविले राजा बोक्ने अवस्था बन्यो भने
यसले के देखाउँछ भने परिवर्तन चाहिँ नि जनताले चाहेका छन्। ठुला दलहरू नसच्चिने हो भने अर्को उपाय मैले देख्दिनँ। हेर्नुहोस्, जुन उद्देश्यको लागि गणतन्त्र चाहिँ नि ल्याइयो होइन, जनताको लागि हो, सर्वहाराको लागि हो होइन, सीमान्तकृत नागरिकको लागि हो, तर उनीहरूले चाहिँ नि गणतन्त्रको लाभांश चाहिँ नि पाउन सकेनन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
आज प्रचण्ड नै जनताको मुद्दाबाट विक्षिप्त बन्दै कहिले कङ्ग्रेसको झोला बोक्ने, कहिले एमालेको झोला बोक्ने यो काम गरिरहँदा प्रचण्डको यो प्रवृत्ति जुन छेपारे प्रवृत्ति छ, कि नेपालमा गणतन्त्र बाँकी रहेर?
मलाई बाँकी रहे जस्तो लाग्दैन। हेर्नुहोस्, किनभने मुख्य ध्येय नै तपाईँको सत्ता केन्द्रित छ कि। हेर्नुहोस्, गणतन्त्र हामीले किन ल्यायौँ, विगततिर फर्केर पनि हेर्नु पर्यो। चिया पसलहरूमा कहिलेकाहीँ साथीहरूमा कहिले कहाँ छिर्छु के जनताको चाहिँ आक्रोश चाहिँ सुन्नुहोस् त गएर। सबै नेताजीहरूलाई एउटा जुन सर्कलले घेरेर राखेको छ नि, बाहिरको वास्तविक चाहिँ नि पीडा उहाँहरूसम्म चाहिँ नि नपुगेको हो कि। परराष्ट्र मन्त्रीज्यू दिल्लीबाट चाहिँ नि यहाँ आउनुभयो नि, अब सरकार परिवर्तन चाहिँ नि हुन्न, ढुक्क हुनुहोस् भनेर भन्नुभयो नि। दिल्लीबाट आउने बित्तिकै लैनचोर दौडा दौड चाहिँ नि हुन्थेन भने हामी खराब हो, तपाईँ खराब हो, म हो। उहाँहरूले डेलिभरी गर्नु भएन, उहाँले काम गर्न सक्नु भएन है, जताततै चाहिँ नि बेतिथि छ भन्ने हो भने चुनाव हो नि त माध्यम त। उहाँहरू माथि साङ्गठिक आक्रमण गर्ने होइन नि, क्षति पुर्याउने काम त गर्ने होइन नि।
हाम्रो साथमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
पछिल्लो समय नेपालको राजनैतिक रङ्गमञ्च निकै रोचक देखिएको छ। कुनै बेलामा नैतिकताको पाठ र नैतिकताका प्रश्नहरू सोध्ने रमेश लेखक गृहमन्त्रीज्यूले भन्नुभएको छ ममाथि प्रतिशोध साधियो। गृहमन्त्रीमाथि प्रतिशोध साध्ने कसको दम हुन्छ डिआई साहब?
के हुन सक्छ भने विभिन्न दृष्टिकोणले चाहिँ नि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कहिले पनि तपाईँको सरल रेखामा हिँडेर तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न के होइन। विभिन्न दृष्टिकोणहरूबाट कुनै पनि विषय उठान भएको विषयलाई विभिन्न दृष्टिकोणबाट चाहिँ नि हेर्नुपर्ने हुन्छ। जस्तो उहाँले प्रतिशोध साथ दियो भन्ने कुरा धेरै पटक उजागर गर्नुभएको मैले पनि सुनेको छु होइन। त्यो के हुन सक्छ भने आजको मितिसम्म प्रतिशोध भन्ने कुरा सिधै गएर चाहिँ नि इमिग्रेसनमा ठोकिन्छ नि होइन अध्यागमनमा होइन। उहाँमाथि जुन आरोप लाग्यो होइन, मानव तस्कर भन्नुहोस् कि बेचबिखनको लागि इमिग्रेसन प्रयोग भयो र इमिग्रेसन चाहिँ नि उहाँको गृहमन्त्रीज्यूको प्रत्यक्ष चाहिँ नि मातहतमा रहने निकाय होइन, त्यसकारण सिधै उहाँमाथि जोडियो र डे वानदेखि नै उहाँको राजीनामा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज चाहिँ नि उठ्यो होइन। कुराको उठान बिन्दु त यहाँबाट हो नि त होइन। उठिसकेपछि हिजोको मितिसम्म है, आजको अपडेट बारे मलाई त्यति थाहा छैन, तर पनि हिजोसम्म मैले बुझ्दाखेरि हिजोको मितिसम्म पनि भएको अनुसन्धान, त्यो विषयमा भएको अनुसन्धानको सुई मैले बुझेसम्म होइन गृहमन्त्रीज्यूतिर हिजोको मितिसम्म पनि तेर्सिएको जस्तो मलाई लाग्दैन होइन।
छैन।
र सुरुमा पनि उहाँको ब्याकग्राउन्ड मैले बुझेसम्म होइन, र मिडियामा पनि आएको छ, धेरै पार्टीका उहाँका चाहिँ नि विपक्षी होइन, उहाँ विपक्षी खेमाका नेताहरूबाट पनि उहाँको विगतको चाहिँ नि तपाईँको पोलिटिकल होइन क्यारियर चाहिँ नि राम्रै भएको भनिन्छ नि होइन। त्यसले गर्दा मैले पनि त्यस्तै चाहिँ नि देखेको हो होइन। हिजोको मितिसम्म पनि अनुसन्धानले उहाँमाथि उहाँ संलग्न हुन सक्ने कुनै पनि आधारहरू देखाएको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा पनि पटक पटक दिनमै चाहिँ नि 10 पटक 12 पटक 15 पटकसम्म होइन राजीनामाको चाहिँ नि माग गरियो नि होइन। उहाँले पटक पटक चाहिँ नि भनेको पनि सुनियो, म त के तपाईँको यो पद त ठुलै कुरो होइन, राजनीतिबाटै सन्यास लिन्छु पनि भन्नुभयो होइन।
तर गृहमन्त्री, मेरो प्रश्न चाहिँ कहाँनिर हो भने गृहमन्त्रीज्यूले भन्नुभएको छ प्रतिशोध साधियो म माथि भनेर पटक पटक।
त्यो हजुर हजुर हो
अब यहाँनिर कुरा गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा छन्।
हजुर।
यदि प्रतिशोध साध्ने हो भने उहाँ जस्तो स्वच्छ छवि भनिएको व्यक्तिको कसैसँग टसल परेको छ भने रविसँग हो होइन। रासोपाले त्यत्रो प्रभाव र त्यत्रो दबाव अख्तियारमा जमाउन सक्छ र प्रतिशोध साध्नको लागि सिधै गृहमन्त्रीमाथि प्रतिशोध साध्ने अख्तियारको त्यत्रो द्वेष हुन सक्छ र डिआई साहब?
प्रतिशोध भनेको तपाईँलाई मैले भने नि, प्रतिशोध भनेको अख्तियारले गरेको चाहिँ नि अनुसन्धानमा उहाँहरूले जस्तो तपाईँले भन्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, त्यहाँ चाहिँ नि दखल दिने हैसियत त हुँदैन कसैको पनि। एउटा संवैधानिक निकायले स्वतन्त्रपूर्वक गरिरहेको अनुसन्धानमा पोलिटिकल पार्टी अथवा कुनै पनि चाहिँ नि प्रभावशाली सङ्घ संस्थाहरूले तपाईँको दखल दिन सक्ने होइन, त्यसलाई चाहिँ नि व्यवधान सिर्जना गर्न सक्ने अथवा कसैको चाहिँ नि के अरे फेभरमा के अरे अख्तियारलाई युज गर्न सक्ने अवस्था त हुँदैन नि होइन। त्यो कुरा होइन। अब त्यो प्रतिशोध मलाई के लाग्छ भन्दा है, मैले के अरे भन्नुपर्दा उहाँले त्यही पटक पटक अब आजको मितिसम्म पनि हेर्नुहोस् न, राप्रपा त के अरे राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिमा पनि उहाँको विरुद्धमा छ नि त होइन। हिजो भन्नुहोस् अस्ति भन्नुहोस् प्रचण्ड चाहिँ नि आउनुभयो होइन, एउटा सहमतिको बिन्दु चाहिँ नि औँलाएर उहाँ चाहिँ नि आउनुभयो। तर राप्रपा त आजको मितिमा भनौँ न हिजोबाट एक्लै छ नि त होइन।
राप्रपाको लागि भन्दा पनि
रासोपा मैले भनेको
रासोपाको लागि म छु भनेका प्रचण्ड, जुनसुकै ठाउँमा साथ दिन्छु भनेका प्रचण्ड आज छेपाराले रङ फेरे जस्तो फेरिएका छन्।
हेर्नुहोस्, हिजो तपाईँले ठिक भन्नुभयो, हिजोको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दामा हिजोको मितिसम्म पनि उहाँले चाहिँ नि के अरे काँधमा काँध थापेर चाहिँ नि सहयोग गर्दै आउनु भएको थियो हो। एक इन्च पनि हामी आफ्नो अडानबाट पछि हट्दैनौँ भन्ने कुरो त मिडियामै छ त, रेकर्डमै छ, यहाँहरूकै मिडियामा होला। त्यसरी अडान लिएर बसेको होइन, नैतिकताको आधारमा गृहमन्त्रीज्यूले यो चाहिँ नि चेयर छोड्नुपर्छ भन्ने उहाँ नै हो नि त हिजोको दिनसम्म। अचानक
तर यो अवस्थामा पल्टुराम बनिरहँदा गृहमन्त्री माथि भन्दा पनि बढी नैतिकताको प्रश्न अब प्रचण्ड माथि उठाउने बेला आयो कि आएन?
किन आएन? हिजोसम्म जुन मुद्दामा राष्ट्रिय स्वतन्त्रता पार्टीले होइन अडान लिएर चाहिँ नि अगाडि बढ्यो, माओवादीले हिजोको मितिसम्म हदैसम्म चाहिँ नि सहयोगी भयो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि होइन, त्यही व्यक्ति चाहिँ नि एकाएक होइन तपाईँको छोडेर उनीहरूको मुख्य मुद्दालाई छोडेर होइन, जे होस् न एक किसिमले गृहमन्त्रीज्यूको उहाँले राजीनामा दिनुपर्छ, अनुसन्धानलाई सहज के अरे बाटो चाहिँ नि खोलिदिनुपर्छ भन्ने माग त उहाँहरूको त्यही हो त होइन। त्यसको लागि उहाँले पनि सँगसँगै हिँड्नुभयो, प्रचण्डज्यूले होइन साथ दिनुभयो, एकाले एक चाहिँ नि उहाँले त्यो सहयात्रा तोड्नुभयो, छोड्नुभयो होइन।
तर यसैमा थोरै चर्चा गरौँ डिआई साहब।
हजुर,
कुनै बेलामा प्रचण्डले केपी ओलीलाई भन्नुभएको थियो सँगै नर्क गयो नि सँगै स्वर्ग गयो नि सँगै भनेका केपी ओलीले मलाई धोका दिए भनेर प्रचण्डले भन्नुभएको थियो।
हो एकदम।
आज रासोपाले उहाँलाई त्यही भन्नुभएको थियो र त्यही आश्वासन दिलाउनु भएको थियो, नाति है तिमीहरू केटाकेटी हो, सँगै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भन्ने गतिविधि प्रचण्डले देखाउनु भएको थियो। तर अबको दिनमा पनि रासोपाले फुली फालेर सडकमा आएर आन्दोलन गर्नुपर्ने बेला आयो भनेर जनताहरूले भनिरहेका छन्। अब यो गणतन्त्रमा रासोपा किन बस्ने, रासोपामाथि गणतन्त्रवादी सम्पूर्ण शक्तिहरू लगाएर यत्रो प्रहार गरिएको छ, किन गणतन्त्र मान्ने रासोपाले भन्ने जमात पनि ठुलै रूपमा बढ्न थाल्यो। डिआई साहब के भन्न चाहनुहुन्छ?
गौरवजी हेर्नुहोस्, नेताजीहरूको मुद्दा छ नि, मुद्दाले कहिले पनि आकार चाहिँ नि लिएको मैले देखेको छैन होइन। विषयमा चाहिँ नि प्रवेश त हुन्छ सबैको होइन, विशेषमा प्रवेश के अरे विषयभित्र प्रवेश त गर्नुहुन्छ, तर त्यसले त्यो विषयले आकार नलिँदै, कम्प्रिहेन्सिभ चाहिँ नि आकार नलिँदै उहाँहरूले त्यो अभियानै चाहिँ नि छोडेको देखिएको छ कि यो विषयमा मात्रै होइन, तपाईँले विगतमा पनि गएर इतिहासै चाहिँ नि हेर्नुहोस् न होइन। अब एउटा स्वार्थको लागि होइन कुनै पनि चाहिँ नि हुनसक्छ, सत्ता स्वार्थ होला, कुनै चाहिँ नि प्रोजेक्टमा चाहिँ नि सघाउने स्वार्थ होला, कुनै आफन्त।
के प्रचण्डले अग्निप्रसाद सापकोटासँग गृहमन्त्रीको पद साट्नु भएको?
हेर्नुहोस्, अहिले अब कुरा त्यस्तो हल्ला पनि भएको छ होइन, मिडियाले बेसकरी कभर पनि गर्यो होइन, त्यो होला नहोला त्यो भित्रको कुरा हो होइन, भन्न सकिने अवस्था छैन, किनभने न्यायालय स्वतन्त्र हो होइन, न्यायालय स्वतन्त्र हो।
ए स्वतन्त्र हो न्यायालय
तपाईँ होइन सुन्नुहोस् न, स्वतन्त्र न्यायालय चाहिँ नि को बारेमा त हामी के अरे विमर्श गर्छौँ त, न्यायालय हाम्रो देशमा स्वतन्त्र हुनुपर्छ र कुनै कुनै निर्णय पार्टीको विपरीत पनि त होइन, जुन पार्टीबाट चाहिँ नि श्रीमान हुनुभयो, न्यायालयभित्र प्रवेश गर्नुभयो, त्यही पार्टीको विरुद्ध पनि के अरे ठुला ठुला निर्णयहरू चाहिँ नि आएका छन् नि होइन। अब यो मैले भनेको होइन होइन, तपाईँको देखिन्छ के बन्डा चाहिँ नि गरिएको जस्तो देखेको त हो त होइन, तर त्यसरी चाहिँ नि गएको भनिएको होइन, न्यायालयका चाहिँ नि सारथीहरूबाट होइन, श्रीमानहरूबाट चाहिँ नि महत्त्वपूर्ण निर्णयहरू पनि आएका छन् के, विपक्षमा निर्णयहरू पनि आएका छन् होइन, त्यसलाई त स्वागत चाहिँ नि गर्न पर्छ नि होइन। तर हरेक कुरालाई तपाईँको नेगेटिभ एङ्गलबाट चाहिँ नि हेर्ने हो भने होइन, तपाईँ कुनै पनि गन्तव्यमा पुग्न सक्नुहुन्न के गौरवजी। हरेक कुरालाई चाहिँ तपाईँले नेगेटिभ गन्तव्य के अरे एङ्गलबाट हेर्नुहुन्छ भने तपाईँ गन्तव्यमै पुग्न सक्नुहुन्न होइन। त्यसले गर्दा अब अग्नि सापकोटाको चाहिँ नि के अरे उहाँलाई चाहिँ नि गृहमन्त्रीको पदसँग चाहिँ नि साटिएको भन्ने कुरो यो चाहिँ नि मैले पनि मिडियाबाजी भएको सुन्छु होइन, तर होइन, अहिले कुनै पनि त्यो छनक चाहिँ नि नदेखिँदासम्म म चाहिँ नि मान्नेवाला छैन।
भनेको तपाईँ पत्याउन तयार हुनुहुन्न डिआई साहब?
हुन त
किनभने अस्तिसम्म त गृहमन्त्रीको राजीनामा दिनुपर्छ, कुन नैतिकताले उहाँ बस्नु भएको छ भनेर टेलिभिजनहरूमा गएर अन्तर्वार्ता दिनुभएको छ प्रचण्डले, भाषणहरूमा बोल्दै हिँड्नु भएको छ प्रचण्डले, होइन गृहमन्त्रीको राजीनामा नभएसम्म सदन चल्न दिन्नौ भन्नुभएको छ प्रचण्डले। अनि कस्तो दुई बुँदे सहमति गर्नुपर्ने अवस्था आयो?
होइन होइन
दुई बुँदे सहमति भनेको एउटा बुँदा भनेको गृहमन्त्री, अर्को बुँदा भनेको अग्नि सापकोटा जस्तो लाग्दैन डिआई साहब तपाईँले?
होइन, हामी अनुमान गर्न सक्छौँ होइन, तर तपाईँले ठोकुवा गरेर भन्न सक्नुहुन्छ? तपाईँ जनताले आरोप लाउँछन्।
जनताले त आरोप लगाइरहेको छन् डिआई साहब,
अब जनता हेर्नुहोस्, मैले तपाईँलाई फेरि पनि भन्छु, मलाई कुनै सरोकारै छैन पोलिटिकल पार्टीहरूसँग, म कुनै सदस्यता लिएको व्यक्ति पनि होइन होइन, न म अग्नि
तर स्वतन्त्र नागरिक हो तपाईँ।
सापकोटालाई चिन्छु न उहाँलाई चिन्छु होइन। तर एउटा के भन्दाखेरि हरेक कुरामा चाहिँ नि शङ्काको सुविधा चाहिँ नि सरकारले नै दियो, नेताले नै दियो। त्यसले गर्दा कुनै पनि गभर्मेन्टले कुनै पनि मुद्दामा के अरे मुभ गर्दा हरेक चाहिँ नि मुभलाई शङ्काको दायरामा राख्ने चाहिँ नि गरिन्छ। त्यो चाहिँ नि जनताले त्यत्तिकै पनि के अरे बोलेका होइनन्, उहाँहरूले नै त्यो सुविधा दिनुभएको छ। हिजो पदको लागि कुनै व्यक्तिलाई जोगाउनको लागि होइन, नेताहरूको बिचमा चाहिँ नि तिन चारजना नेताहरूको बिचमा सम्झौता गरेर चाहिँ नि हिँडेको देश होइन त यही। त्यसले गर्दा पनि जनताले त्यो प्रश्न चाहिँ नि उठाएको, त्यो शङ्का चाहिँ नि राखेको हो जस्तो मलाई लाग्छ हेर्नुहोस्। तर अहिले नै यही हो भनेर भन्ने पक्षमा होइन, अब म चाहिँ नि छैन, किनभने भोलि अलिकति छनक पाएपछि
तर सुन्नुहोस् न, संसदको प्रतिपक्षी दलको एउटा नेता, पूर्व सभामुख भइसकेको व्यक्ति, सभामुख एकचोटि भइसकेको व्यक्ति अग्निप्रसाद सापकोटातर्फ अग्नियास्त्र फाल्यो, माधव कुमारतर्फ माधवास्त्र फाल्यो। त्यस पछाडि दुईटालाई प्रधानमन्त्री केपी शर्मा ओलीको झोलाभित्र भएको पूजापाठको सामग्रीले सुहा पार्यो र आजको दिनमा उनीहरू चुप बस्न बाध्य भए। जाबो रासोपालाई त ठेगान लगाइहाल्छौँ भन्ने प्रधानमन्त्रीज्यूको अहिले पनि दम्ब छ। यो हो जस्तो लाग्दैन, प्रष्ट चित्र छ अगाडि।
मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि कुनै पनि व्यक्तिमाथि अनुसन्धान तेर्सिँदा हो तपाईँले प्रमाण हुनुपर्छ कि पर्दैन, मलाई त्यो भन्नुहोस् पहिला। जस्तो माधव नेपालजी जानेर होला उहाँले, नजानेर होला, त्यो एउटा पार्ट छ हैन, कोर्टले चाहिँ नि हेर्दैछ, जानेर होस् नजानेर होस् उहाँ चाहिँ नि पतञ्जलीले चाहिँ नि लिएको जग्गामा कहीँ न कहीँ रूपले निर्णयकर्ताको नाताले उहाँ चाहिँ नि अल्झिनुभयो त्यो मुद्दामा होइन। त्यो उहाँमाथि चाहिँ नि के अरे त्यत्तिकै आरोप चाहिँ नि लागेको त होइन, मुद्दा दायर चाहिँ नि भएको पनि होइन। एउटा त्यत्रो संवैधानिक निकायले धेरै मेहनत गरेर प्रमाण सङ्कलन गरेर उहाँ विरुद्ध लाग्न सक्ने एभिडेन्सेसहरू हैन सङ्कलन गरेर न उहाँमाथि चाहिँ नि बयान लिएको होला। हचुवाको भरमा पूर्व प्राइम मिनिस्टर भइसकेको व्यक्तिलाई कसैले बयान लिन्छ, मुद्दा दर्ता हुन्छ, एउटा कुरा त्यो। अर्को कुरो अग्नि सापकोटाजी हुनुहुन्छ हैन, अग्नि सापकोटाजीको सम्बन्धमा पनि अदालतमा अहिले पनि मुद्दा चाहिँ नि विचाराधीन छ हेर्नुहोस् हैन। अब अदालतको आन्तरिक कुरो थाहा पाए जसरी हामी बोल्छौँ हैन, प्रिमेच्योर के एकदम हैन, हामी बोलिदिन्छौँ है। अब त्यो बोल्न हुन्छ हुन्न त्यो चाहिँ नि एउटा पार्ट भयो हैन। तर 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 हजुर
सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा 12 वर्ष पछाडि बाहिर आएको छ डिआई साहब।
हैन, 12 होइन, यहाँ त 24-25 वर्ष पछिसम्म पनि फैसला चाहिँ भएको छैन हैन, विभिन्न कारणले होला हैन, जनशक्ति भन्ने गरिन्छ, यो पार्ट चाहिँ छोडिदिउँ। तर तपाईँले भनेको दुई तीनजना व्यक्तिहरूको हकमा हैन यो मुद्दा स्थापित भएको विषय हो हैन। त्यो विषयमा अब गृहमन्त्रीको पद साटियो कि साटिएन हैन, उहाँलाई चाहिँ नि जोगाउने शर्तमा उहाँलाई जोगाइयो हैन, बचाउने शर्तमा उहाँलाई जोगाइयो, त्यो भन्ने विषय एउटा होला हैन। तर यथार्थमा चाहिँ नि टेकेर बोल्न पर्छ। हामी त कुनै पनि इस्यु आउने बित्तिकै अहिले चाहिँ नि तपाईँको सोसियल मिडियालाई चाहिँ नि हामीले डिसिजनै गरिदिइसक्छौँ। अदालतले गर्ने डिसिजन, प्रहरीले गर्ने अनुसन्धान र सरकारी वकिलले गर्ने अभियोजन त तपाईँको डिजिटल प्लेटफर्ममा चाहिँ नि हेर्न सकिन्छ।
तर हेर्नुहोस् न, हाम्रो देशका संवैधानिक निकायहरू, हाम्रा देशका शासकहरू कस्ता भए?
हेर्नुहोस्
शासकहरूले भनेको, संवैधानिक निकायले भनेको जनताले पत्याउँदैन। आज यो देशको संविधानभन्दा मुनि रहेर काम गरेका व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले भनेको जनताले पत्याउँदैन, तर सामाजिक सञ्जालले भनेको जनताले पत्याउन बाध्य भएको छ। कस्तो व्यवस्थामा छौँ हामी?
होइन, एउटा कस्तो छ भन्दाखेरि हामीहरू चुकेका पनि छौँ हैन। तपाईँले भन्नुभयो नि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, समग्रमा त म भन्न चाहन्न है, केही अङ्गहरू, केही निकायहरूले काम चाहिँ नि सम्पादन गर्ने सिलसिलामा हैन, कुनै काम कुनै विषय हैन फत्ते गर्ने सिलसिलामा हैन चुकेका पनि छन् हैन, बदनियत देखिएको पनि छ। अहिलेकै विभिन्न घटनाक्रमलाई चाहिँ हेर्नुहोस् न हैन, सिङ्गो सरकार भन्दा पनि सरकारको मातहतमा रहेका निकायहरू हुन् नि त हैन। यो कुरामा त तपाईँ सहमत हुनुहुन्छ नि हैन। हरेक कुरामा सिङ्गो सरकार नै दोषी छ भन्नुभन्दा पनि त्यो भित्रका कम्पोनेन्टहरू, निकायहरू हैन, जुन चाहिँ नि विभिन्न के अरे सेवाग्राहीहरूसँग गएर ठोकिन्छन् हैन, ती निकायहरू चाहिँ चुकेका छन्। तिनीहरू चुक्ने बित्तिकै सिङ्गो सरकारमाथि आरोप लाग्छ, त्यो स्वाभाविक नै हो हैन। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ नि अहिले के भएको छ भन्दाखेरि सोसियल मिडियामा हदैसम्म मार्केटिङ चाहिँ नि भएको छ, जनताले पनि हेर्ने र सुन्ने त्यही हो हैन। सरकारको चाहिँ नि के अरे फङ्सन हैन, सिस्टम त राम्रोसँग जनताहरूले सोसियल मिडियामा एक्टिभ रहेकाहरूले त देख्दैनन् नि, बुझ्दैनन् नि। हामीले बुझ्ने भनेको के त भन्दाखेरि सोसियल साइडमा के आयो हैन, तर त्यही नै चाहिँ नि सम्पूर्ण पनि हुँदैन नि त हेर्नुहोस् हैन। त्यसलाई तोडेर मरोडेर त्यसलाई चाहिँ नि बिगारेर हैन, त्यसमा चाहिँ नि विभिन्न रङहरू थपेर कुनै एउटा विषयको के बारेमा हैन रङहरू थपेर त्यसरी चाहिँ नि आउने गर्छ हेर्नुहोस् हैन।
त्यसो भए
तर के हुन्छ भन्दाखेरि सोसियल मिडियामा आउने विषयहरू सबै हावादारी पनि होइनन्, धेरै चाहिँ नि फ्याक्टमा आधारित पनि चाहिँ नि हुन्छन्। फ्याक्टमा आधारित भएका विषयले नै अहिले हेर्नुहोस् त विभिन्न मुद्दाको चाहिँ नि आकारहरू लिएकै पनि छ नि, त्यो कुरा पनि स्वागत योग्य छ।
तर धेरै अधिकांश जनताहरू, तपाईँले भन्नुभयो अधिकांश जनताहरू चाहिँ हावाको भरमा पछाडि लाग्यो भन्ने कुरा गर्नुभयो। यो गर्दै गर्दाखेरि चाहिँ के प्रचण्डले अहिलेको अवस्थामा सरकारलाई साथ दिनु ठिक हो?
के रवि लामिछानेको मात्रै मुद्दा खुल्नु, अन्य मुद्दा सहकारी पीडितहरू नखुल्नु ठिक हो? के अहिलेको सरकारले गरेको जति पनि किसिमका रवैयाहरू देखाइरहेको छ, खुलेआम प्रहरीले मान्छे मारिरहेको छ, यो ठिक हो? सामूहिक सञ्जालबाट त यस्ता यस्ता कुराहरू आइरहेको छन्, जनता आक्रोशित भइरहेको छ हिसाब।
मैले भन्दैछु त, सामाजिक सोसियल साइडले उठान गरेका केही विषयहरू सत्य पनि छन् त, मैले भनेकै छु नि। सत्य भएकै कारणले गर्दा मुद्दाको चाहिँ नि स्वरूप पनि त लिएको छ हैन। सरकारले गम्भीर भएर त्यसलाई मुद्दाको स्वरूपमा पनि त अगाडि बढाएको हामीले देखेकै छौँ नि हैन। तर सोसियल मिडियाको दुरुपयोग पनि भएको छ कि छैन ल भन्नुहोस् न? भएको छ, त्यो हामीले मान्नै पर्छ हैन। अहिले सोसियल मिडियाले धेरै कुराहरू चाहिँ नि अगाडि पनि ल्याइदिएको छ, त्यो प्रहरीलाई पनि चाहिँ नि के अरे सजिलो भएको छ कि अनुसन्धान गर्नको लागि, किनभने प्रहरी सबै क्षेत्रमा चाहिँ नि प्रहरीले आफ्नो पहुँच स्थापित गर्न सक्दैन हैन। त्यस्ता ठाउँहरूमा भएका अपराधको घटनाहरूलाई पनि सोसियल मिडियाले अगाडि ल्याइदिएछ छ, त्यो त धेरै राम्रो चाहिँ नि के अरे पक्ष पनि हो। हेर्नुहोस्
जस्तो मधेसतिरका एकजना नेताका छोराले चाहिँ प्रहरीले चेकिङमा रोकिरहेको बेलामा चाहिँ गाडी प्रहरीलाई ठेलेर फाल्दै हुइकाएको भन्ने एउटा भिडियो भाइरल भइरहेको छ सामाजिक सञ्जालमा।
हजुर,
त्यस्तै केस हो दुर्गा प्रसाईको पनि। दुर्गा प्रसाईले प्रहरी भएको ठाउँमा गाडी रोकेका छन् र त्यस पछाडि अगाडि बढाएका छन्। त्यो अभियोगमा उनलाई आज यत्रो दिनसम्म हिरासतमा राखियो र प्रतिशोधात्मक व्यवहार गरियो, या त जताततै प्रतिशोधकै कुरा हुन्छ, गरियो भन्ने कुरा छ। अब कोही नेताहरूले ठेलेर लाने, राति मदिरा सेवन गरेर कोही एउटा ठुलो मिडिया घरानाको छोराले चाहिँ मान्छे मारिदिने भने पनि ती काण्डहरू गुपचुप गरिदिने, या ठुला ठुला नेताहरूका छोराहरूले त्यो हरकत गर्ने भने गुपचुप गरिदिने। तर एउटा दुर्गा प्रसाईले चाहिँ आन्दोलनको बेलामा घेरा तोड्यो भनेर उनलाई आज राज्यद्रोहको कसुर लगाउने जस्ता जुन क्रियाकलाप संवैधानिक निकायले गरिरहेछ। तपाईँले भन्नुभयो अघि, म यही कुन पोइन्टमा जोडिरहेको छु भने संवैधानिक निकाय या न्यायपालिका स्वतन्त्र हुन्छ भन्नुभयो, तर जति बेला नेपालमा 2072 सालको संविधान बन्यो त्यस पछाडि न्यायपालिका स्वतन्त्र नभएर गणतन्त्र भयो जस्तो लाग्दैन?
होइन, मैले तपाईँलाई न्यायपालिका अहिले पनि स्वतन्त्रतापूर्वक चाहिँ नि न्यायपालिकाले न्याय सम्पादन गर्छ भनेर मैले भनेकै छैन हैन। मैले के भनेको छु भन्दाखेरि त्यहाँ पनि पोलिटिकल गन्ध चाहिँ नि देखिन्छ, सुनिन्छ हैन। एक समय थियो तपाईँको जमाना, एक समय थियो श्रीमानहरूले सर्वोच्चमा शपथ लिएर सोझै बल्खुमा चाहिँ नि गएको न्युजै हामीले पढ्यौँ हो कि दृश्य आयो नि हैन।
आयो।
त्यो त मेरो चाहिँ नि के अरे भनाइ नै होइन, त्यो त देखिएको पनि थियो नि। त्यसले गर्दा गन्ध चाहिँ नि छैन मैले भन्दिनँ, तर अधिकांश चाहिँ नि जल्दा बल्दा मुद्दाहरूमा चाहिँ नि अदालतले चाहिँ नि पीडितको पक्षमा चाहिँ नि न्याय चाहिँ नि गरेको देखिएको छ हैन। अब यो चाहिँ नि के अरे 100मा 100% हैन न्याय चाहिँ नि कुनै पनि देशमा हुन्न हैन।
तर नेताहरूले गल्ती गर्ने भने चाहिँ माफी हुने, सर्वसाधारणले गल्ती गर्ने भने चाहिँ कानुन लाग्ने जुन क्रियाकलापहरू भइरहेछन्।
होइन, एउटा कुरो के भन्दाखेरि न्यायिक समानता चाहिँ नि सबैको लागि हुन्छ। नेता र चाहिँ नि तपाईँको सर्वसाधारणको लागि नेपालमा कानुन चाहिँ नि फरक फरक होइन, एउटै छ होइन। एउटा के हुन्छ भन्दाखेरि अब अहिले पनि भन्नुहोस् न, अहिले पनि 5-7 वटा नेताज्यूहरू संलग्न भएका मुद्दाहरू अनुसन्धानको चाहिँ सिलसिलामा छन् होइन। दुर्गाजीलाई त अब अहिले मैले नेता भनौँ कि नभनौँ होइन, उसले एउटा चाहिँ अभियानकर्ता होइन, अभियन्ताको रूपमा उहाँ आउनु भएको छ, अन्य अग्निजी नै हुनुहुन्छ, अन्य मुद्दाहरू नै छ होइन। अदालतले पनि निर्णय गर्दाखेरि तपाईँको उपलब्ध प्रमाणमाथि टेकेर हो गर्ने, हेर्नुहोस् होइन, हो कि होइन? हो त्यस्ता तथ्य र प्रमाणमाथि टेकेर नै हो चाहिँ नि कोर्टले डिसिजन गर्ने।
तर त्यहाँको अवस्था हेर्ने भने त प्रत्यक्षदर्शीले पनि देखेको कुरा छ, जस्तो तपाईँ हामीले पनि सामाजिक सञ्जालमा देखेको कुरा छ। दुर्गा प्रसाई अलरेडी स्टेजको स्थानमा आउँदा अश्रु ग्यास बर्सिसकेको थियो, भाँड भैलो उनी नआउँदै भाँड भैलो र वितण्डा भइसकेको थियो, उनको घरबाटै उनको गाडीको अगाडि पछाडि प्रहरीको गाडी लागेर आइरहेको थियो, उनको अगाडि पछाडि नै प्रहरी थियो र उनी स्टेजमा गए, स्टेजमा गएपछि अश्रु ग्यास हान्यो, उनी भागेर आएर गाडी चढेर त्यो ठाउँबाट स्केप भयो भनौँ, र उनलाई प्रहरीले झ्याङकुटी पार्दै लिएर आएर फेरि कार्यक्रम स्थलतर्फै छोडिदियो।
हजुर
प्रहरीले किन छोड्यो यदि त्यो हो भने? उनले त घेरा क्रस गरेको भए त त्यति बेलै पक्राउ गर्नु पर्थ्यो र उनी फरार भनियो।
हजुर,
र नेपालमा यति स्ट्रङ प्रहरी संयन्त्र हुँदाहुँदै पनि उनी भागेर इन्डिया पुगे, इन्डियाबाट ल्याइयो भनियो र आज यो सबै देखिरहेको छ। यो त घाम जस्तै छर्लङ्ग छैन र।
मैले हेर्नुहोस् तपाईँलाई एउटा जानकारी के दिन्छु भने आँखाले अगाडि देखिने जति पनि क्रियाकलापहरू छन् होइन, त्यो चाहिँ नि सबै सत्य चाहिँ नि हुँदैनन्। हेर्नुहोस्, यो मैले भन्न खोजेको के भन्दाखेरि अनुसन्धानको दृष्टिले है, फेरि मैले भन्न खोजेको जस्तो दुर्गा प्रसाईजीले के अरे प्रहरीलाई के अरे हर्ट नगरिकन अगाडि जानुभयो उहाँ, होइन? त्यहाँबाट जुन ठाउँमा प्रहरीले रोक्न खोज्दै थियो त्यहाँबाट उम्केर जानुभयो, होइन?
तर उहाँले रोक्नु भएको पनि थियो एकछिन त।
हजुर सुन्नुहोस् है, अब त्यहाँ के छ भन्दाखेरि जति पनि तिनकुनेको घटना के अरे त्यो ठाउँमा जति पनि गतिविधिहरू देखिए, होइन, म एउटा अनुसन्धान पूर्व अनुसन्धान अधिकृतको नाताले के भन्छु भने त्यही नै के अरे सत्य चाहिँ नि होइन। जति चाहिँ नि आँखाले देखिएका नि छन् नि त्यसमा चाहिँ नि जति गतिविधिहरू देखियो त्यो गतिविधिलाई नै हामीले चाहिँ नि सत्य मान्नु हुँदैन। किन हुँदैन भन्दाखेरि म तपाईँलाई कारण भन्छु। विभिन्न विभिन्न घटनाहरू जुन त्यहाँ भयो, पत्रकारलाई चाहिँ नि के अरे जलेर मृत्यु भयो उहाँको, होइन? एउटा चाहिँ नि अर्को पत्रकारज्यू चाहिँ नि गोली लागेर ढल्नुभयो हो, आगजनी भयो, तोडफोड भयो। हामीले खुला आँखाले त हेऱ्यौँ सबै कुराहरू, होइन?
ए भनेको त्यहाँ गएर आगो लाउने पनि दुर्गा प्रसाई हुन्, पत्रकार मार्ने पनि दुर्गा प्रसाई हुन्।
होइन, म भन्दैछु तपाईँलाई, होइन होइन होइन, त्यो मैले भनेकै छैन। मैले भनेको आँखाले देखिने कुरालाई अनुसन्धानले पुष्टि गर्छ के, मैले भन्न खोजेको त्यो हो, होइन? जति पनि हामीले देखेका छौँ नि, दुर्गाजी त त्यहाँबाट हिँड्नुभयो, सुन है, म तपाईँलाई क्लियर गर्छु।
तर त्यहाँ पनि त छानबिन समितिमा सरकार चुक्यो नि होइन, छानबिन समिति बनाउनु पर्थ्यो कि पर्थेन?
दुर्गाजी त त्यहाँ चाहिँ हिँड्नुभयो, प्रत्यक्ष रूपले दुर्गाजीले चाहिँ आगो लागेको त त्यहाँ चाहिँ होइन, हो कि होइन भनौँ न। मैले त्यही भन्छु, आँखाले जति देखिन्छ त्यसलाई मात्र चाहिँ नि सत्य यही हो भनेर भन्न हुँदैन। तिनीहरूलाई, ती घटनाहरूलाई आँखाले नेकेड आईले देखेको क्रियाकलापलाई अनुसन्धानले, तथ्यले, प्रमाणले पुष्टि गर्छ। हेर्नुहोस्, मैले भन्न खोजेको के भन्दाखेरि दुर्गा प्रसाईजी अहिले जुन तपाईँको न्यायिक हिरासतमा हुनुहुन्छ, होइन, उहाँलाई त्यत्तिकै न्यायिक हिरासतमा गएको होइन होला, होइन? जति पनि प्रहरीले अनुसन्धान गर्यो नि, प्रहरीले अनुसन्धान गरेर तयार पारेको मिसिलमा सरकारी वकिलले पनि सहमति जनायो। सरकारी वकिल त नेपाल प्रहरीको कानुनी सल्लाहकार हो, तत्कालको कानुनी सल्लाहकार हो। प्रहरीले गरेका अनुसन्धान त्रुटिपूर्ण छ, यसलाई चाहिँ नि सच्याएर ल्याऊ वा यो पोइन्टमा थप अनुसन्धान गर भनेर वकिलले निर्देशन दिन्छ वकिल साहबहरूले।
अब त्यहाँ त दुईवटा पोइन्ट भयो, सुन्नुहोस्, थोरै थोरै रोकेँ।
हजुर,
त्यहाँनिर अहिले अरू बेलामा सरकारी वकिलहरू अरू मुद्दा हेर्न एकजना नत्र दुईजना तिनजनासम्म हुन्छन् एकजना व्यक्तिकोमा, तर दुर्गा प्रसाईको हकमा त सम्पूर्ण सरकारी वकिल कार्यालय नै खनिएको थियो दुर्गा प्रसाईको विरुद्धमा बहस गर्न।
यस्तो छ, मैले पनि तपाईँको अनुसन्धान गर्दा के अरे अलिकति महत्त्वपूर्ण विषयमाथि अनुसन्धान गर्दा वकिल कार्यालयले, होइन, सरकारी वकिलको कार्यालयले आफ्नो माथवर कार्यालयलाई जानकारी गराएर विशेषज्ञहरू पनि झिकाएको मैले पनि देखेको छु, मैले प्रत्यक्ष रूपले देखेको छु। यो ठुलो तपाईँको त्यत्रो करिब करिब सयौंको सङ्ख्यामा हाराहारीमा व्यक्तिमाथि अभियोजन लागेको विषय हो। वर्कलोड हुन्छ, होइन? सरकारी वकिल एकजनाको अथवा दुईजनाको मात्रै क्षमताले चाहिँ नि राम्रोसँग चाहिँ नि के अरे त्यो केलाउन नसकेर हो चाहिँ नि के अरे सहयोग चाहिँ नि लिने गरिन्छ। यसलाई अन्यथा चाहिँ नि लिन हुन्न। हेर्नुहोस्, यो जेसुकै गरे तापनि सरकारी वकिल कार्यालय नै के अरे महान्यायिक कार्यालय नै उल्टेर गयो, न्यायालय त छ त हो, सबै हेर्ने त न्यायालयले हो त, अन्तिममा फैसला गर्ने त न्यायालयले हो नि। न्यायालयलाई विश्वास गर्ने कि नगर्ने, होइन?
फेरि यसमा मैले रविको केसमै जोडेँ यही कुरामा न्यायालयबाटै।
हजुर
कुनै बेलामा महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई क्लिन चिट दिएको थियो, कुनै बेलामा संसदमा तत्कालीन प्रधानमन्त्रीले क्लिन चिट दिएका थिए, तत्कालीन आइजिपीले रवि लामिछानेलाई क्लिन चिट दिएका थिए।
हजुर
त्यति बेलामा पूर्व प्रधानमन्त्री र अहिलेका त्यति बेलाका पूर्व प्रधानमन्त्री अहिलेका बालवाला प्रधानमन्त्री केपी ओलीले पनि क्लिन चिट दिएका थिए रवि लामिछानेलाई। मैले यहाँनिर जोड्न खोजेको मेन गरी महान्यायाधिवक्ता कार्यालयको कुरा, के महान्यायाधिवक्ताको कार्यालय के सरकारी वकिलहरू सरकारबाट प्रभावित हुँदैनन् जस्तो लाग्छ?
हजुर,
हिसाब तपाईँले कुरा यस्तो चपाइरहनु भएको छ कि सरकारसँग डराइरहेको हो कि अलिकति?
होइन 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 होइन, हेर्नु, होइन, मैले भने नि तपाईँलाई क्लिन चिटको कुरा तपाईँले गर्नुभयो नि, त्यो क्लिन चिट चाहिँ नि उहाँहरूले दिएर हुन्न। खोइ त क्लिन चिट दिएको मुद्दा त चाहिँ नि अनुसन्धान भयो त, खोइ त क्लिन चिटको कुनै अर्थ रह्यो?
अब अब भन्नु पऱ्यो नि महान्यायाधिवक्ता कार्यालयको कुनै अर्थ रह्यो?
होइन।
महान्यायाधिवक्ता चाहिँ नि सरकारको कानुनी सल्लाहकार हो होइन। जस्तो मैले किन यो कुरो तपाईँलाई भन्न चाहेँ भन्दाखेरि क्लिन चिट दियो हो, क्लिन चिट दियो, त्यसपछि आइजी साहबले पनि यो घटनाको बारेमा, त्यो बेलाको आइजी साहबले घटनाको बारेमा बोल्नुभयो हो। बोलिसकेपछि तपाईँको जब गृहमन्त्रीज्यू जब पदबाट हट्नुभयो होइन, हटेको केही समय पछि पोखरामा दर्ता भएको मुद्दाको अनुसन्धानको सिलसिलामा उहाँलाई लिएर जान चाहिँ नि प्रहरी गयो हो। त्यो बिचमा संसदमा बोलिएको समय र त्यो बेलाको बिचमा त कुनै पनि जाहेरी दर्ता भएको त थिएन त।
त्यो अनुसार त रवि लामिछाने निर्दोष हुन्।
हो त, त्यही त मैले भन्न खोजेको के जाहेरी दर्ता भएको चाहिँ नि थिएन त। आखिर प्रहरीले ट्राफिक के अरे उसलाई रविजीलाई त लिएर गयो। त्यो भनेको के भन्दाखेरि पोखरामा त उहाँको विरुद्धमा मुद्दा दर्ता भएर चाहिँ नि अनुसन्धान भइरहेको रहेछ नि त। मैले त्यो हिसाबले तपाईँलाई भन्न चाहिँ नि खोजे हो।
तर जो पहिलो जाहेरकर्ता भनिएको थियो, पहिलो जाहेरकर्तालाई अब हामीले पटक पटक यो विषयमा चर्चा गरिरहेछौँ। पहिलो जाहेरकर्ताले मैले कोही व्यक्तिप्रति किटानी जाहेरी दिएको होइन, मेरो सहकारीमा राखेको रकम फिर्ता पाउनु पर्यो भनेर मात्रै दिएको भनेर एकजना व्यक्ति नारायण पहराई भन्ने व्यक्ति आए।
मैले हो
त्यस पछाडि लगातार 4-5 जना व्यक्ति आए। अब एउटा कुरा भन्न खोजेको, यदि रवि भनेको हामी त संवैधानिक निकाय, कानुनी निकाय, न्यायालयकै कुरा गरिरहेको थियौँ नि त, एउटा न्यायालय कसरी प्रभावित हुँदो रहेछ भन्ने कुरा, यदि रवि लामिछाने सहकारी ठगै थिए भने पनि उनले त गृहमन्त्री हुँदा त न्यायालयको त दुरुपयोग गरे नि त।
हो हो
त्यसो भए त महाधिवक्ता कार्यालयको दुरुपयोग गर्ने, उनले त्यत्रो आँट राख्दा रहेछन् एउटा प्रधानमन्त्रीलाई भन्न लगाउने आँट तर
यस्तो हो, तपाईँले भन्नुभयो नि 3-4 जना चाहिँ नि के अरे जाहेरी मेरो होइन, मैले चाहिँ नि रविजी माथि नै किटान गरेर चाहिँ नि जाहेरी दिएको होइन भनेर आए नि।
आए।
यिनीहरू सुरुमै आउनु पर्थ्यो के। हेर्नुहोस्, किन त्यो बेलामा रविजीलाई पूर्वपक्षको लागि थुनामा गएपछि मात्रै आयो त्यो व्यक्तिहरू किन? यसको जवाफ अहिलेसम्म कसैले दिया जस्तो लाग्दैन मलाई।
यसमा मेरो चाहिँ जवाफ के हो भने जनताहरूले हेरिरहेका थिए, एउटा त सहकारी ठग भनिएको रवि लामिछानेलाई पक्राउ पर्यो, अब धमाधम अरू सहकारी ठगेर भाग्नेहरू पक्राउ पर्छन्, हाम्रो पैसा सरकारले फिर्ता दिलाउँछ, हामीले उपचार गर्न पाउँछौँ, घर खर्च चलाउन पाउँछौँ, आफूले राखेको फिर्ता पाउँछौँ भनेर जनताले कुरे, 1-1.5 वर्ष कुरे, कुर्दा पनि केही पनि उपाय लाएन, उनीहरू दबाएर राखेको आवाज बाहिर निकालिदिए जस्तो लाग्छ मलाई चाहिँ।
किन आएन? हजुर
तपाईँलाई लाग्दैन त्यस्तो?
होइन, एउटा कुरो के भन्दाखेरि सबैले के स्वीकार्न पर्छ भन्दाखेरि रविजी चाहिँ नि पूर्वपक्षमा हुनुहुन्छ, तर पनि सहकारी पीडितले न्याय चाहिँ नि पाएनन्।
के सिङ्गो पाएनन्?
दुर्भाग्य यो हो होइन।
हो हो,
यो उच्चस्तरीय आयोग बन्ने के के भनेको छ, 5 लाख हो, 5 लाख हो, 5 लाखसम्म चाहिँ नि के अरे भएका व्यक्तिहरूलाई 5 लाखसम्मकोलाई दिने भन्ने कुरा पनि आयो हो।
मेरो प्रश्नै यही हो डिआई साहब, एन्सर बल्ल आयो।
सरकारले बजेट विनियोजन पनि गर्यो र त्यो चाहिँ नि के अरे गृह कार्य पनि, सुरुवाती गृह कार्य भए तापनि जनतासम्म उहाँहरूको चाहिँ आवाज सुन्ने कुनै पनि काम चाहिँ अगाडि बढेको छैन भनेर मैले पनि सुने हो। हेर्नुहोस् है, त्यसले गर्दा सबैभन्दा व्यक्तिलाई यही कारणले गर्दा पूर्वपक्षमा जानुभयो होइन। उहाँको चाहिँ नि संलग्नता होला नहोला कोर्टले चाहिँ नि हेर्ने विषय भयो होइन, म त्यतातिर बोल्ने चाहिँ नि कुरा पनि भएन। तर सरकारले चाहिँ नि यी पीडितहरूको चाहिँ नि जुन समस्या छ होइन, तपाईँ हामी सबैलाई थाहा छ नि होइन, बदाम बेचेर जम्मा गरेको पैसा हो, मकै चिया बेचेर होइन, त्यस्तो व्यक्तिहरू चाहिँ नि ह्यान्ड टु माउथको प्रब्लम भएको व्यक्तिहरूको मुद्दालाई चाहिँ नि सरकारले यथाशक्य सम्बोधन चाहिँ नि गर्न जरुरी छ।
अर्को एउटा मिठासपूर्ण कुरा छ, जति बेला अब यसैमा जोड्दा गृहमन्त्री नै जोडिनुहुन्छ, अहिलेका गृहमन्त्री सहकारी पीडितलाई मारेर यो गर्ने त्यो गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, सहकारी पीडितलाई रुवाउने, सहकारी ठगले राजीनामा दिनुपर्छ भन्दै संसदबाट उहाँ चिच्याउनुहुन्थ्यो। आज उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँको मातहतको सरकार छ, सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सरकारमा छ, दोस्रो दल प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले सहकारी पीडितहरूलाई न्याय दिएको खोइ
हेर्नुहोस्, यो के हुन्छ भन्दाखेरि विपक्षीहरू भनेको प्रेसर ग्रुप हो के, सरकारलाई प्रेसर दिने। कुनै पनि विषय वस्तुको उठान भयो भने त्यसलाई चाहिँ नि कार्यान्वयनको चाहिँ नि उसमा फेजमा लैजानको लागि प्रेसर ग्रुपको रूपमा चाहिँ नि विपक्षीले काम गर्छन् होइन। तर जब आफू त्यो पोजिसनमा चाहिँ नि आउँछन् नि, अनि त्यसपछि आफ्नो हिजोको भूमिका सबैले बिर्सिदिन्छन्। हेर्नुहोस् होइन, दुर्भाग्य नै यही हो। हेर्नुहोस् है, जहिले पनि जुनसुकै मुद्दामा पनि यो सहकारीको
भनेको लाज, राजनीति भनेको लाज हराएका मान्छेले मात्रै गर्ने हो।
त्यस्तै लाग्छ मलाई। जस्तो सहकारीकै कुरा पनि तपाईँको रवि लामिछानेजी चाहिँ नि जब सरकारमा हुनुहुन्थ्यो नि त, उहाँहरू नै हो अहिलेको सत्तामा रहेकैहरूले नै उहाँको विरुद्धमा होइन ठुलो चाहिँ नि के अरे प्रेसर क्रिएट गर्नु भएकै हो नि होइन। सहकारीको मुद्दा चाहिँ नि अनुसन्धान गर्नु पर्यो, समिति बन्नु पर्यो, छानबिन समिति बन्नु पर्यो होइन, र त्यो जीबी राईलाई ल्याउनु पर्यो भन्ने त्यो बेला उठान गर्ने त उहाँहरू नै हो। अब अहिले चाहिँ नि सत्तामा पनि चाहिँ नि उहाँहरू हुनुहुन्छ होइन। उहाँहरू हुने बित्तिकै विपक्षमा रहेकाहरूले त आवाज चाहिँ नि उठाउने नै भए होइन। अब यो के भयो भन्दाखेरि कसैले पनि कुनै कामको जिम्मेवारी चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिएको जस्तो देखिएन। हेर्नुहोस्
जस्तो अहिले अब यो सहकारीले भिजिट भिजा खोजिरहेछ, भोलि पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन, के लाग्छ हजुरलाई?
के भन्नुभयो, सहकारीले
सहकारीले भिजिट भिजा खोजिरहेछ, भोलि पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन?
खोजिरहेछ, एउटै प्रकृतिको भन्दा पनि खोज्न सक्छ नि, किन नसक्नु? किनभने अलिकति तपाईँको यो विषय फरक छ होइन, अलिकति फरक छ, यो विषय अलिकति फरक छ, किनभने त्यहाँ जग्गा चाहिँ नि बेचबिखन चाहिँ नि नभएको चाहिँ नि अवस्था छ होइन।
अलिक फरक विषयमा जाउँ न हामी।
कानुन बनाएर चाहिँ नि संशोधन गरिएको त्यो विषयमा चाहिँ नि विषयलाई चाहिँ नि संशोधन गरिएको कुरा छ होइन। यो विषय चाहिँ नि अलिकति फरक छ। जेसुकै भए तापनि उनीहरूले चाहिँ नि उठाउन सक्छ। तपाईँले जुन कुरो भन्नुभयो मलाई कारवाही हुन्छ भने यो मुद्दामा त्यो मुद्दाको पनि अनुसन्धान चाहिँ नि किन नहुने भन्न सक्छ नि
भोलि खोजी खोजी हुन सक्छ।
होइन, सक्छ। उनीहरूले जो पीडित भनिएकाहरू चाहिँ नि हुनुहुन्छ नि उहाँहरूले पनि वकिल प्रयोग गर्न सक्छ। हेर्नुहोस्
जस्तो अर्को कुरा ठ्याक्कै भन्नुपर्दा डे साहब, तपाईँलाई लाग्छ लाग्दैन गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ र अनुसन्धानको लागि सघाउ पुर्याउनुपर्छ भन्ने?
होइन, हेर्नुहोस् त्यो यो पहिले सुरुमा जब सुरुमा डे वानमै उहाँमाथि आवाज उठ्यो नि होइन, आवाज उठ्दाखेरि उहाँले अनुसन्धानलाई सघाउनको लागि छोडिदिएको भए बेस हुन्थ्यो होइन।
एउटा पूर्व सुरक्षा अधिकारीको नाताले
अब त्यो च्याप्टरै चाहिँ तपाईँको त्यो च्याप्टरै धेरै चाहिँ नि ऊ भइसक्यो। हेर्नुहोस् होइन, त्यो विषयान्तर भइसक्यो।
के भइसक्यो
अब त राजीनामा दिनुपर्छ भन्ने आवाज चाहिँ नि हिजो धेरै विपक्षी चाहिँ नि दलहरूले गरिरहेको थियो भने अब चाहिँ नि खालि रासोपा र चाहिँ नि राप्रपा मात्रै देखियो।
तर रासोपासँग पनि सिङ्गो सरकार डराएको त देखियो अहिले।
उहाँहरूभन्दा पनि ठुलो दल
हेर्नुहोस् त,
कुन विषयलाई लिएर
यही गृहमन्त्रीको विषयलाई लिएर रासोपाले त संसद अवरुद्ध गरिरहेको छ, अहिले पनि चल्न दिइरहेको छैन।
छ चल्न दिया छैन हो होइन। तर अब यो के भन्दाखेरि अनुसन्धान के अरे अनुसन्धानरत विषयकै कारणले गर्दा राजीनामा दिनुपर्छ भन्ने चाहिँ नि यो दुईटा के अरे दल बाहेक होइन, दुईटा पार्टी बाहेक अन्यको हकमा चाहिँ नि चिसिसक्यो। अब त्यो कुरा होइन उठाउनै उहाँहरूले छोडिसक्नुभयो, सघाउनै चाहिँ नि आइसक्नुभयो, गभर्मेन्टको चाहिँ नि खेमामा आउनुभयो होइन। अब सुरुवातको दिनमा के मैले तपाईँकै मिडियामा बोले, सुरुवातको दिनमा उहाँले छोड्नु भएको भए उहाँकै चाहिँ नि को हकमा पनि धेरै राम्रो हुन्थ्यो होइन। इमेज जुन हिजोको विगतको इमेज थियो नि त्यसमा अझै एउटा चाहिँ नि इँटा थप्ने काम हुन्थ्यो होइन। अब त धेरै यो चाहिँ नि परिस्थिति चाहिँ नि धेरै अगाडि बढिसक्यो होइन। अब अहिले चाहिँ नि दुईटा पार्टी बाहेक अन्य सबैले चाहिँ नि उहाँको राजीनामा को चाहिँ नि जुन मुख्य मुद्दा थियो, माग थियो, त्यो छोडिसके होइन। तर एउटा कुरो हामी पनि के कुरामा चाहिँ नि
भनेको अब गृहमन्त्रीले अब राजीनामा दिएर कुनै औचित्य हुँदैन।
होइन, एउटा कुरो के भन्दा मुद्दा चाहिँ नि जो लक्षित चाहिँ नि सुरुमा आयो नि डे वानमै गृहमन्त्रीज्यू माथि थियो नि त होइन, उहाँले नै खटाउनु भयो, सबै उहाँकै सचिवालय चाहिँ नि परिचालित भयो भन्ने थियो नि आरोप। तर आजको दिनसम्ममा सचिवालय बाहेकै सचिवालयको भूमिका के थियो, छानबिनको कुरा छ अहिले होइन। मलाई चाहिँ नि थाहा हुने कुरो पनि भएन र हामीले चाहिँ हावामा बोल्न पनि हुन्न। जहाँसम्म उहाँको हक थियो नि त, मुख्य व्यक्ति उहाँ हो, उहाँकै कारणले गर्दा यो के अरे व्यक्ति चाहिँ नि ले काम गर्यो, कर्ता चाहिँ नि व्यक्ति, तर अरन खटन गर्ने गृहमन्त्रीज्यू भन्ने कुरा आएको थियो नि।
के गृहमन्त्रीज्यू मानव तस्कर जस्तो लाग्छ तपाईँलाई?
तर आजको मितिसम्म हजुर
गृहमन्त्रीज्यू मानव तस्कर हो जस्तो लाग्छ?
होइन, त्यो हेर्नुहोस् मलाई त लाग्दै लाग्दैन। हेर्नुहोस् उहाँ चाहिँ नि पोलिटिकल, म तपाईँलाई भन्छु फेरि पनि म उहाँलाई चिन्दिनँ है, तर उहाँ चाहिँ नि पहिले पनि सादगीपूर्ण राजनीति गर्ने मान्छे हो है। आजको दिनमा पनि मानव तस्कर सँग मिलेर अथवा चाहिँ नि भट्टराई मार्फत चाहिँ नि उहाँले काम गराउनु भयो भन्ने म मान्दिनँ। हेर्नुहोस् मलाई त्यस्तो चाहिँ नि लाग्दै लाग्दैन, किनभने आजको मितिसम्म चाहिँ नि एउटा आयोगले होइन, संवैधानिक आयोगले मुद्दाको अनुसन्धान गरिरहेछ होइन, उहाँहरूबाट यो मितिसम्म पनि चाहिँ नि उहाँको संलग्नताको बारेमा कुनै पनि क्लु चाहिँ नि अगाडि आएको त हामीले चाहिँ नि सुने छैन।
मान्नुहुन्न।
हेर्नुहोस्, अहिले त सोसियल मिडिया, तपाईँको मिडियाहरू त एकदम सशक्त छ नि होइन। त्यसले गर्दा एउटा चाहिँ नि जिम्मेवार निकायले अनुसन्धान गरिरहेछ होइन। म फेरि पनि तपाईँलाई के भन्न चाहेँ,
तर रासोपाल त हामीसँग प्रमाण कलेक्ट भइसक्यो, सरकार सुन्नुहोस् न, अनुसन्धान गर्ने निकायले प्रमाण लिनको लागि तयार हौ भनेर भनिरहेको छ त पटक पटक
होइन, झन् राम्रो नि, दिनुपर्छ। उहाँले किन दिनु भएन? यो त मैले पटक पटक चाहिँ नि सुनिसकेँ, राम्रो हो त। मैले पनि सुनेको छु, कति हजारवटा प्रमाण छ भन्ने कुरा मैले सुनेको छु।
गृहमन्त्रीजीको विरुद्धमा।
हो, त्यही त, उहाँहरूले अनुसन्धानलाई सघाउनको लागि त्यस्तो मेहनत गरेर प्रमाण सङ्कलन गर्नु भएको हो भने त्यो त दिनु पर्यो नि त। सबैले त्यही भन्छ। हेर्नुहोस् त, संसदमा पनि उहाँहरू मात्रै होइन, अन्य पार्टीहरू चाहिँ काङ्ग्रेस पनि चाहिँ नि त्यसमा अछुतो छैन, एमाले, माओवादी, मधेसवादी सबैले कुनै घटना घट्यो, इस्यु भयो भने मसँग प्रमाण छ, समय आएपछि बताउला। ल हेर्नुहोस् त, यही अनुसन्धानको अवधि सकियो भने त त्यो प्रमाणको चाहिँ नि महत्वै चाहिँ हुने भएन। त्यसले गर्दा जसरी रासोपाले हामीसँग प्रमाण छ भनेर चाहिँ नि बेला बेलामा मिडियाहरूमा बोलेको देख्छु नि, त्यो सर्लक्क अनुसन्धान गरिरहेको निकायलाई सिआइबी होला, आयोग होला होइन, त्यो
एक गृहमन्त्रीको मातहतमा अहिले अनुसन्धान गरिरहेछ यो सरकारले, त्यस पछाडि यो सरकारको गृहमन्त्री उहाँको अन्डरका निकायहरूले अनुसन्धान गरिरहेछ। यदि त्यो प्रमाण दिँदैमा त्यो प्रमाणले अगाडि बढ्ला, अहिलेको अनुसन्धान गर्ने निकायले काम गर्लान् त्यही गृहमन्त्री हुँदै गर्दा जस्तो लाग्छ हजुरलाई?
मलाई त के लाग्छ भन्दाखेरि प्रहरीले भन्दा पनि नेतृत्व, अनुसन्धानको नेतृत्व हामी सबैले बुझ्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेछ।
जसको अनुसन्धान हुँदैछ उनै नेतृत्वमा छ भने
अब तपाईँलाई म भनौँ, अब सबै कुरालाई शङ्काकै चाहिँ नि सुई, सबै कुरामा सबै विषयमा शङ्काकै सुई चाहिँ नि तेर्साउने हो भने होइन, अनुसन्धान गर्ने निकायलाई विश्वास गर्ने कि नगर्ने, यी यत्रा चाहिँ नि संवैधानिक निकाय सिआइबी अन्य चाहिँ नि अनुसन्धानरत निकायहरू छन् नि। अब यी सबैले गरेको अनुसन्धानमा चाहिँ नि हामीले खालि गलत दृष्टिले मात्रै विश्लेषण गर्ने हो भने
तर नेपालको राजनीति त शङ्काको साम्राज्य भयो नि डिआई साहब।
छ हो त होइन। तपाईँको कुरोमा म मान्छु भने हिजो नेताजीहरूले नै त्यो चाहिँ नि अवस्था सिर्जना गरिदिनु भएको हो। तपाईँको रिगल जस्तो व्यक्ति चाहिँ नि छुट्न हुन्थ्यो, अब अन्य व्यक्तिहरू पनि छुटेर अहिले पनि अदालतमा चाहिँ नि ट्रायल छ। त्यो मुद्दाहरू हाम्रै आँखा अगाडि छ। म तपाईँको भनाइमा मेरो पूर्ण सहमत छ। यो अवस्था सिर्जना गरेको त विभिन्न परिस्थिति उहाँहरूले नै सिर्जना गरिदिनु भयो नि त। जनताले त शङ्का गर्ने नै भए, तर यो एउटा पक्ष, एउटा पार्टबाट हामी सोच्नुपर्छ। एउटा यत्रो महत्त्वपूर्ण, यत्रो एउटा चाहिँ नि के अरे विशिष्टकृत चाहिँ नि निकायले चाहिँ नि अनुसन्धान गरिरहेछ, प्रहरी पनि उहाँकै चाहिँ नि के अरे निर्देशनमा काम गरिरहेछ। विश्वास गर्ने कि नगर्ने? अब तपाईँ भन्नुहोस् त।
हो, प्रश्न डिआई साहब यहीँनिर हो कि आजको दिनमा जसको अनुसन्धान भइरहेछ म पुष्टि भयो भने राजीनामा दिन्छु भन्नुभएको छ।
हो
एक त उहाँ पुष्टि हुँदै हुनुहुन्न, त्यो बकुल्लाको कथा जस्तै हो, किनभने उहाँकै नेतृत्वमा भइरहेछ। अर्को बाटो उहाँ पुष्टि भयो भने राजीनामा मात्रै दिएर पुग्छ,
होइन, राजीनामा भन्ने त कुरा त गौण हुन्छ हेर्नुहोस् होइन। प्रमाण उहाँको विरुद्धमा छ भने
राजनीतिबाट सन्यास मात्रै लिएर पुग्छ उहाँको।
नै होइन, पदबाट राजीनामा र राजनीतिबाट सन्यास उहाँको व्यक्तिगत हो कुरा होइन, तर चाहिँ नि अनुसन्धानमा साँच्चीकै उहाँको विरुद्धमा होइन प्रमाण लाग्ने कुराहरू चाहिँ नि भयो भने त उहाँलाई पनि सम्बन्धित चाहिँ नि अनुसन्धान गर्ने निकायले त बोलाउँछ। हेर्नुहोस्, त्यसमा
एउटा सहसचिवले यत्तिकै भन्ने आँट गर्छ, एउटा गृहमन्त्री, देशको गृहमन्त्री भोलि मलाई जुनसुकै बेला जहाँसुकै सिद्धाइदिन सक्छ भन्ने डर हुन्छ। एउटा सहसचिवले केही कुरा नभइकन त्यत्तिकै गृहमन्त्रीलाई आरोप लगाउन मिल्छ?
सहसचिवले के भन्नुभएको छ?
सहसचिवको कुरा त हो नि, गृहमन्त्रीलाई 50 लाख बुझाउनु पर्थ्यो, हरेक दिन 50 लाख बुझाउँथे भन्ने कुरा देख्नु भएको छ तपाईँले?
एउटा कुरो के हुन्छ होइन, म हेर्नुहोस्, अनुसन्धानलाई सबैले सघाउन पर्छ होइन। व्यक्तिले के भन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, व्यक्तिले भनेका कुरामा प्रमाण चाहिँ नि जुट्छ कि जुट्दैन, प्रमाण छ कि छैन, महत्त्वपूर्ण कुरो हो। अहिले मैले भनिदिन्छु तपाईँलाई गौरवजी, तपाईँलाई मैले चाहिँ नि यो मुद्दाबाट चाहिँ नि 20 लाख रुपियाँ दिएको थिएँ, तर त्यो मुद्दा चाहिँ नि मा मेरो व्यक्ति नै जेलमा गयो, हेर्नुहोस् त त्यो पैसा मलाई ल्याउनुहोस्, मैले तपाईँलाई दिएकै हो भने मैले त्यो भनेको चाहिँ पुष्टि गर्न पर्दैन होइन, त्यो महत्त्वपूर्ण कुरा हो कि।
तर घुस किन पुष्टि गर्नु पर्यो डिआई साहब?
हेर्नुहोस् अब त होइन, एउटा कुरो के भन्दाखेरि प्रमाणले मुद्दा चल्ने हो होइन, प्रमाण बिना मुद्दा चल्दै चल्दैन होइन। तपाईँले चाहिँ नि कुनै अपराध गर्नुभयो होइन, व्यक्तिले देख्यो, होइन? त्यो एउटा चाहिँ नि परिस्थितिजन्य सबुतले मात्रै, त्यो पनि सबुत हो फेरि, तर त्यो एउटा परिस्थितिजन्य सबुतले चाहिँ नि मात्रै तपाईँ चाहिँ नि सजायको भागीदार हुनुहुन्न। तपाईँले काटेर मार्नुभयो, खोइ हतियार कहाँ छ, होइन? तपाईँ त्यो बेलामा घटनास्थलमा हुनुहुन्थ्यो कि हुन्न, होइन? के कारणले तपाईँहरूको बिचमा चाहिँ नि त्यो अवस्था कहाँबाट सिर्जना, सबै कुरा हुन्छ कि परिस्थितिजन्य सबुत अनि तपाईँको प्रत्यक्ष प्रमाणमा लाग्ने सबुत, दुईटा, एउटा प्रत्यक्ष प्रमाणमा लाग्ने सबुत, अर्को परिस्थितिजन्य सबुत, यिनीहरूले गर्दा चाहिँ नि मुद्दाले चाहिँ नि आकार लिने हो के भन। त्यत्तिकै भन्दैमा हुने हो भने त जसलाई जे आरोप चाहिँ नि लगाइदिए पनि भयो, होइन? मेन चाहिँ नि जुन जिम्मेवार आधिकारिक निकायहरू छन् नि, ती निकायहरूले here and सेको बारेमा मात्रै अनुसन्धान गर्दैन, हेर्नुहोस्, होइन? तथ्य प्रमाणमाथि टेक्नुपर्छ, किनभने मुद्दा सफल हुने नहुने त्यसमै टेकेर हो नि। यो अनुसन्धान गर्ने निकाय नै सम्पूर्ण होइन नि, सम्पूर्ण त अदालत हो नि त, होइन? अदालतमा आफूले गरेको मुद्दा सकभर असफल नहोस् भनेर प्रशस्त मेहनत चाहिँ नि गरेर मिसिलहरू अगाडि बढ्छ, त्यो कुरा पनि हामीले भुल्न हुन्न।
तर जुनसुकै अदालत होस्, अहिलेको अदालत गणतन्त्र कि स्वतन्त्र?
होइन, म त भन्छु अदालत चाहिँ नि स्वतन्त्र हुनुपर्छ, होइन? अदालतलाई कसैले पनि प्रयोग गर्न हुन्न, होइन? तपाईँको विश्वव्यापी चाहिँ नि मान्यता पनि यही हो, होइन? अझै कति अदालत कति चाहिँ नि निष्पक्ष र तपाईँको निडर हुन्छ बाहिर, होइन? हामीले पनि यहाँ चाहिँ नि त्यस्तै चाहिँ नि कल्पना गर्नुपर्छ, अदालत चाहिँ नि स्वतन्त्र हुनुपर्छ र धेरै केही विषयहरूमाथि पोलिटिकल बेसमा रहेका, होइन, पोलिटिकल इस्युहरूमा रहेका धेरै मुद्दाहरूमा अदालतले निडर र स्वतन्त्रतापूर्वक चाहिँ निर्णय गरेको देश पनि हो यो, होइन? त्यसले हरेक कुरालाई शङ्काको दृष्टिकोणले हेर्ने वातावरण हाम्रो राज्य संयन्त्रले नै चाहिँ खडा गरिदिएको हो, होइन? त्यसले गर्दा अहिले चाहिँ सोसियल साइटहरू धेरै सक्रिय छन्, हेर्नुहोस्।
योभन्दा फरक तरिकाले थोरै विश्लेषण गरौँ।
हजुर,
नेपालमा गणतन्त्र के उपलब्धिमूलक भयो?
भएन। जसको जे उद्देश्यको लागि गणतन्त्र ल्याएको हो, म पनि नागरिक हो नि त, होइन?
जनताको लागि रहेछ,
म पनि नागरिक हो, मैले पनि मत हाल्छु नि त, होइन? पोलिटिकल पार्टीहरूलाई मैले पनि हाल्छु मत, तर जुन उद्देश्यको लागि उहाँले के अरे पार्टीहरूले गणतन्त्र, एउटा कुरो त के चाहिँ मान्नुपर्छ, गणतन्त्र ल्याएको त उहाँहरूले नै हो नि, ठुला पार्टीहरूकै योगदान छ नि, होइन? अहिले त्यही भएर चाहिँ नि साना साना पार्टीहरू, जुन साना पार्टी त म भन्दिनँ, दुईटा तिनवटा चारवटा सांसद भएको पनि पार्टी चाहिँ नि राष्ट्रिय पार्टी हो, होइन? तपाईँको ठुलै पार्टीहरूको खिलाफमा जुन आवाजहरू के अरे निकाल्नुहुन्छ, होइन, विभिन्न मुद्दाहरूमा चाहिँ नि आधारित रहेर, होइन, ठुल्ठुलो पार्टीहरूले साना पार्टीहरूको गतिविधि चाहिँ नि मन पराउँदैनन् नि, होइन? किन भन्दाखेरि अब साँच्चीकै कुरा के हो भने गणतन्त्र ल्याउनमा त ठुलै पार्टीहरूको भूमिका छ नि त। अहिले दृश्यमा देखिने उच्च पदस्थ नेताजीहरूकै भूमिका हो नि त, होइन?
तर गणतन्त्रको हत्या पनि उहाँहरूले गरिरहनु भएको छ।
होइन, त्यही त म सुरुवाती दिनको मैले कुरा गर्दैछु। यो अवस्था ल्याउनमा त उहाँहरूकै रोल छ, उहाँहरूकै then छ, होइन? कति जेनरल चाहिँ नि बस्नुभएको त उहाँहरू नै हो। तर जुन उद्देश्यको लागि गणतन्त्र चाहिँ नि ल्याइयो, होइन, जनताको लागि हो नि त, होइन? जनताको लागि हो, सर्वहाराको लागि हो, होइन, सीमान्तकृत नागरिकको लागि हो। तर उनीहरूले चाहिँ नि गणतन्त्रको लाभांश चाहिँ नि पाउन सकेनन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो जनताहरू दिनकै ठगिनु परेको छ, दिनकै तडपिनु परेको छ, दिनकै रुनु परेको छ, विदेश जानु परेको छ, बाकसमा फर्किनु परेको छ, गणतन्त्रको पिता भनेर चिनिन्छ प्रचण्डलाई।
हो हो,
17,000को बलिदान दिएर 10 वर्ष जनयुद्ध गरेर ल्याएको गणतन्त्र भनिन्छ। आज प्रचण्ड नै जनताको मुद्दाबाट विक्षिप्त बन्दै कहिले कङ्ग्रेसको झोला बोक्ने, कहिले एमालेको झोला बोक्ने यो काम गरिरहँदा, जुन प्रचण्ड नै गणतन्त्रको पिता भनिरहँदा आज प्रचण्डको यो प्रवृत्ति जुन छेपारे प्रवृत्ति छ कि नेपालमा गणतन्त्र बाँकी रह्यो र?
मलाई बाँकी रहे जस्तो लाग्दैन। हेर्नुहोस्, किनभने सत्ता केन्द्रित मुख्य ध्येय नै तपाईँको सत्ता केन्द्रित छ कि हेर्नुहोस्, सबैको मुख्य ध्येय नै, होइन? गणतन्त्र हामीले किन ल्यायौँ, विगततिर पनि हेर्न पर्यो, होइन? विगततिर फर्केर पनि हेर्नु पर्यो। मैले त तपाईँलाई बेला बेला भन्छु, म राजनीतिक विश्लेषक त होइन, होइन, तर यति कुरा त म पनि बुझ्छु, होइन? अब मैले चाहिँ नि अपराधको क्षेत्रमा हो मैले बोल्ने, होइन, अपराध अनुसन्धानको क्षेत्रमा हो, होइन, प्रहरी कारवाहीको बेला बारेमा बोल्ने हो। तर यति एउटा सर्वसाधारण नागरिकको हिसाबले केही जानकारी त हामीले पनि लिएकै हुन्छौँ, होइन?
तर नेपाली नागरिक हो नि तपाईँ, तर डिआई साहब
अहिले तपाईँ अहिले म तपाईँको बिहान करिब करिब 2 घन्टा, होइन, बाहिर हिँड्छु म, होइन, दौडिन्छु र वाकिङ पनि गर्छु र एक दुईवटा चिया पसलहरूमा कहिलेकाहीँ साथीहरूमा कहिले कहाँ म छिर्छु के।
त्यहाँ गएर चाहिँ नि जनताको चाहिँ नि आक्रोश चाहिँ नि सुन्नुहोस् त गएर होइन। नेताजीहरू सबै नेताजीहरूलाई एउटा सरकारले जुन सरकारले घेरेर राखेको छ नि, बाहिरको वास्तविक चाहिँ नि पीडा उहाँहरूसम्म चाहिँ नि नपुगेको हो कि जस्तो पनि लाग्छ कि मिठो मिठो जनताले बोलेको तितो चाहिँ नि उहाँहरूसम्म पुग्दैन, त्यो बिचकै त्यो सरकारले चाहिँ नि छेक्छ क्यारे होइन। नभए त्यस्ता कुराहरू पनि पुग्नु पर्छ, किनभने जनताको रियल प्रतिनिधित्व गर्ने त उहाँहरू हो नि होइन। जनता अहिले कुन पोजिसनमा छन्, हामीले डेलिभरी कति कसरी र कति दिएका छौँ, जनताहरूमा चाहिँ नि राज्यको सेवामा चाहिँ नि सेवाबाट जनता लाभान्वित भएका छन् कि छैनन् भन्ने कुराहरू होइन। ग्राउन्ड रियालिटी उहाँहरूलाई नेताजीहरूलाई सुनाइदिनु पर्छ। त्यहाँ त सरकारले नै घेर्छ कि जस्तो लाग्छ। यो कालान्तरदेखिकै हो, हेर्नुहोस् होइन, यो कालान्तर
तर अब हजुरले अघि उठाएको एउटा पोइन्टमा आएँ, नेपालमा नयाँ दलहरूप्रति जो नयाँ 2-4 सिट 10-20 सिट 20-21 सिट लिएर आएका दलहरू छन्, यी दलहरूमाथि ठुला दलहरूले प्रहार गरिरहेका छन्, यो किन हो भन्नुभयो तपाईँले, किन हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो किन हो भन्दाखेरि अहिले भर्खर फुत्त के अरे नयाँ दलको रूपमा जो आउनु भएको छ नि होइन, नयाँहरू आउनु भएको छ, हुन त उहाँहरूलाई जनताले छोटै समयमा अपार माया दिनुभयो होइन, केही गर्छ है, हो त्यही त हो, म भन्छु तपाईँलाई।
अब रासोपाकै कुरा गरौँ न, 21 सिट ल्याएको रासोपा,
अनि उहाँहरूलाई चाहिँ नि के भयो भन्दाखेरि यत्रो गणतन्त्रको लागि लड्ने हामी हिजोको दिनमा निरङ्कुश, उहाँहरूकै शब्दमा है, निरङ्कुश चाहिँ नि राजतन्त्र होइन, राणा भनौँ न, राणैबाट जोडौँ न होइन, निरङ्कुश राणा शासन के अरे तानाशाही शाह शासनलाई हामीले चाहिँ नि फ्यालेर हामी आएको, हामी जेल नेल परेर आएको होइन। अनि हाम्रो अगाडि चाहिँ नि भर्खर हिजो आएकाहरूले फुर्ती फुर्ती चाहिँ नि गर्ने भन्ने चाहिँ नि त्यो अलिकति तपाईँको त्यो के भन्ने नि रिस चाहिँ नि साधेको जस्तो देखिन्छ होइन। तर उहाँहरूले चाहिँ नि गणतन्त्र जसरी ल्याउनु भयो, जुन उद्देश्यको ल्याउनु भयो, त्यही अनुरूप चाहिँ नि सर्भिस डेलिभरी गरिदिनु भएको भए चाहिँ नि के अरे उहाँहरूकै चाहिँ नि जय जयगान चाहिँ नि हुन्थ्यो होइन। अब त्यो अवस्था चाहिँ नि रहे
अब तपाईँले फेरि शङ्काकै हिसाबले शङ्काको कुरा गर्नुहुन्छ खालि, अब शङ्काको कुरा गर्नुहुन्छ नि तपाईँ।
के अरे हजुर,
अब हिजोको दिनमा गणतन्त्र राम्रो उद्देश्य राम्रो उद्देश्य राम्रो उद्देश्यको लागि ल्याइएको भनेर भन्नुभएको छ तपाईँले, के राम्रो उद्देश्यको लागि ल्याइएको भए त आज राम्रो हुन्थ्यो, तर हिजो जनताहरूलाई चाहिँ गुमराहमा पारेर उहाँहरूको उद्देश्य नै अहिले जे चलाइरहनु भएको छ त्यही नै हो जस्तो लाग्दैन?
त्यसैले त बिग्रिया हो त, त्यसैले त हो त, त्यसैले हो त तपाईँको राजतन्त्रबाट डेमोक्रेसीमा आयो, डेमोक्रेसीबाट गणतन्त्रमा आयो होइन। गणतन्त्रको परिभाषाभित्र अहिलेको सर्भिस डेलिभरी त अटाउँदैन नि त, हो कि होइन? अटाउँदैन नि त। यो परिकल्पना त होइन हेर्नुहोस् होइन। त्यही कारणले गर्दा त जनताको चाहिँ नि आक्रोश भनौँ न अहिले चाहिँ नि सतहमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि छोटो समयमा अपार चाहिँ नि जनमत लिएर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ 2 वर्ष 2.5 वर्ष अगाडिको उहाँहरूको आह्वानमा हुने कार्यक्रममा उपस्थिति सङ्ख्या र चाहिँ अहिले हेर्नुहोस् त, त्यो
नेपालको राजनीतिक सिनारियो फेरियो भने डिआई साहबलाई राजनीतिमा आउने, जनतालाई सेवा गर्ने फेरि एकचोटि त्यस्तो चाहना छ कि छैन?
म त आउँदिनँ, मलाई राजनीति चाहिँ नि मन पर्दैन नेपालको, खास गरेर आउँदिनँ म।
जिन्दगीभरि आउनुहुन्न।
नेपालको राजनीति मलाई मनै पर्दैन। यहाँ चाहिँ नि म मात्रै आएर म आउँदिनँ, म मात्रै आएर यहाँ कामै छैन।
भोलि व्यवस्थै परिवर्तन भयो भने पनि डिआई साहब राजनीतिमा आउनुहुन्न।
सिस्टम जब करप्ट छ, जहाँ पनि लिकेज छ, त्यो सिस्टमको एउटा पुवालमा तपाईँ गएर चाहिँ नि टाँसिनु होला, ठिक छ, त्यो पुवाल चाहिँ नि लिकेज नहोला, असङ्ख्य पुवालहरू छन् त्यहाँ टाँसिन जानेको होइन, त्यो अवस्था छ। जबसम्म पुरै पद्धति नै चाहिँ तपाईँको के भन्छ नि, एकचोटि बाबुराम भट्टराईजीले बोलेको मलाई याद आउँछ।
परिमार्जन परिवर्तन
म त्यो बेलामा निर्वाचन आयोगमा चाहिँ नि तपाईँको सुरक्षा डेस्कको चाहिँ नि चिफ थिएँ निर्वाचनको समयमा। उहाँले एकचोटि कुन सन्दर्भमा बोल्नु भएको थियो, हाम्रो नेपालको पुरै के अरे पुरा सिस्टमलाई नै के अरे सर्भिसिङ होइन कि त्यस्तै शब्द नगरिकन सिङ्गो चाहिँ नि मुलुक चाहिँ नि सफा हुँदैन भनेर उहाँले बोल्नु भएको थियो।
त्यति मात्रै होइन, यो देशको ताला चाबी त अर्कैको हातमा रहेछ त भन्नुभयो नि उहाँले।
मैले त्यही भएर भने नि
अझ
हो एकदम। अब होइन उहाँहरूले बुझ्नु भएको छ होइन, ताला चाबी अर्कोको हातमा छ भने लिनु पर्यो नि अब आफूले।
कसको हातमा छ जस्तो लाग्छ हजुरलाई? कसको हातमा छ जस्तो लाग्छ?
तपाईँले नै भन्नुभयो नि अहिले देशको चाहिँ नि सरकार जस्तो अहिलेको परराष्ट्र मन्त्रीज्यू अस्ति नै केही 3-4 महिना अगाडि दिल्लीबाट चाहिँ यहाँ आउनुभयो नि, भन्न नहुने कुरा हो त्यस्तो होइन, त्यत्रो पदमा चाहिँ नि बसिसकेपछि अब सरकार परिवर्तन चाहिँ नि हुन्न, ढुक्क हुनुहोस् भनेर भन्नुभयो नि दिल्लीबाट आउने बित्तिकै।
हजुर।
त्यसको त्यो उहाँले त्यो भनेको कुरा त भोलिपल्टै न्युजले यस्तो कभर गरिदियो होइन। त त्यसैबाट हामी बुझौँ न, उहाँको मात्रै होइन, उहाँको मात्रै होइन, कालान्तरका
ए भनेको नेपालको ताला चाबी विदेशीको हातमा छ र त्यसको संरक्षक आरजु देउबा राणा हो। त्यसो भए
होइन। मैले त्यो भनेकै होइन नि, एउटा चाहिँ नि तपाईँको एउटा प्रतिनिधि पात्रको मात्रै कुरा गरेको के मैले। तपाईँको विगतदेखि नै भन्नुहोस् न, सत्ता समीकरण चाहिँ नि हुने बेलामा लैनचोर दौडा दौड चाहिँ नि हुन्थेन भने, अनि त मैले त्यही कुरालाई चाहिँ नि आधार लिएर भनिरहेको छु होइन।
हुन्थ्यो हुन्थ्यो।
यो कुरो चाहिँ नि राम्रो होइन होइन। जनताले चाहिँ नि मत चाहिँ नि उहाँहरूलाई नै दिएको होइन, नेताजीहरूलाई दिएको। यही ठुला पार्टीहरूले इमान्दारीका साथ चाहिँ नि काम गरिदिने हो भने अन्य पार्टीहरूलाई त जनताले चाहिँ नि खोज्दै खोज्दैनन्। अब यो जनतामा चाहिँ चरम चाहिँ नि असन्तुष्टि छ हेर्नुहोस्।
अब पार्टी होइन, अब पार्टी होइन रे हिसाब अहिलेसम्म चर्चा नगरेको आजको अन्तर्वार्ताको विषय राज संस्था।
त्यसैले
अब जनताले त राजा आऊ देश बचाऊ भन्न थाले, हेर्नुहोस् त।
त्यही त हेर्नुहोस् न, अब उहाँहरूलाई नै जनताले चाहिँ साथ दिएको होइन त, राजतन्त्रलाई हटाउनको लागि उहाँहरूलाई नै जनताले साथ दिएको। साथ भन्नाले के भन्दा जनताको प्रतिनिधित्व उहाँहरू हो, प्रतिनिधित्व गर्दै संसद भवनभित्र बसेर उहाँलाई नै राजतन्त्रलाई विदा गरेको त हो त होइन। जनमत त भएन त्यो बेलामा। अहिले पनि त्यही भएर भन्छन् नि सबै त्यो राप्रपाले जनमत गराउनु अनि बल्ल थाहा हुन्छ भन्छन् नि होइन। अब त्यो राजनीति चाहिँ नि यो
के लाग्छ तपाईँलाई, जनमत सङ्ग्रह गरायो भने राज संस्था र संवैधानिक राज संस्था र गणतन्त्रको विषयमा चाहिँ जुन जनमत सङ्ग्रह भयो भने कतातिर जनमत बढी आउँछ? अहिलेको यो आक्रोशित जनताहरू त्रसित भयभीत भइरहेको अवस्थामा चाहिँ बरु अहिलेका तानाशाह भन्दा त बरु हिजोकै शाहवंशीय तानाशाह नै ठिक रहेछ कि भन्ने अवस्थामा त जनता पुगिसके। किनभने अहिलेका प्रधानमन्त्रीहरूको अवस्था हेऱ्यो भने, अहिलेका पूर्व प्रधानमन्त्रीको अवस्था हेऱ्यो भने त बोलेकै भरमा पत्रकारलाई समातिएको छ, एउटा समाचार भनेकै भरमा दिलभूषण पाठक जस्तो व्यक्तिलाई पनि खेदिएको अवस्था छ, अन्य पत्रकारहरूले समाचार लेखेकै भरमा पक्राउ परेको अवस्था छ। यो त राजाको तानाशाह कालभन्दा पनि अझ भयभीत हुनुपर्ने अवस्था आज जुन आइरहेको छ। अहिले जनमत सङ्ग्रह गर्यो भने राज संस्थातर्फ जनताले मत हाल्लान् कि गणतन्त्रतर्फ हाल्लान्?
हजुर
हिसाब के लाग्छ जनताको नजरबाट?
होइन गौरवजी, म चाहिँ ठ्याक्कै यही होइन, राजतन्त्र प्रति चाहिँ नि जनताको चाहिँ नि मत चाहिँ नि बढ्छ हेर्नुहोस् है।
हरिलाई मनलाई सोधेर भन्नुहोस्,
तर मैले भने राजतन्त्रकै फेभरमा होइन मत चाहिँ नि उहाँहरूकै फेभर चाहिँ जाला जस्तो मलाई लाग्दैन अहिले है, अहिलेको परिस्थितिमा मलाई लाग्दैन।
लाग्दैन तपाईँलाई? कारण किन? कारण किन?
होइन हेर्नुहोस्, अहिले तपाईँको आन्दोलन मात्रै हो यो आन्दोलन। जब यो आन्दोलन जनआन्दोलनमा परिणत हुन्छ नि त्यसपछि मात्रै विश्लेषण गर्न सकिन्छ। अहिले राप्रपाले गरिरहेको एउटा आन्दोलन हो।
राप्रपाको त कुरा छोडिदिनुहोस् न, जनताको कुरा गरौँ।
म होइन सुन्नुहोस् न, एउटा माध्यम बनेको त राप्रपा हो नि त।
राप्रपाले त मुद्दा छोडिसक्यो, बर्खा लाग्यो भनिसक्यो।
त अरू अगाडि को आएको छ त? खोइ अरू को आएको छ? अहिले मैले भने नि ठिक छ, अहिले आन्दोलनको रूपमा छ। मैले तपाईँलाई पहिले नै भनेको हो कि होइन, तपाईँलाई पनि अन्य मिडियामा अहिलेको आन्दोलनमा नेतृत्वको सङ्कट मैले देखेँ हो। उता चाहिँ नि कमल थापाजी हुनुहुन्छ, उता चाहिँ नि लिङ्गदेन हुनुहुन्छ होइन, तपाईँको उता चाहिँ नि के अरे उहाँ
केशरबहादुर विष्ट, नवराज सुवेदी,
नवराज सुवेदी, केशरबहादुर विष्ट। मैले के देखेँ भन्दाखेरि नेतृत्वको सङ्कट देखेँ होइन। र तपाईँको भेलाहरूमा, उहाँहरूको भेलाहरूमा होइन पनि भेलाहरू पनि विभाजित भएको देखेँ र मौसम पनि उहाँहरूको लागि अनुकूल थिएन।
हजुर,
यो बेला आन्दोलन गर्ने मौसम पनि अनुकूल चाहिँ नि थिएन हेर्नुहोस् है। यो कारणले गर्दा पनि अहिले नै यो चाहिँ नि आन्दोलनको रूप भए तापनि जबसम्म जनान्दोलनको चाहिँ नि स्वरूप यसले ग्रहण गर्दैन तबसम्म यसै भन्न चाहिँ नि सकिन्न। हेर्नुहोस् अहिले भन्नुहोस् न, अब यी ठुला पार्टीहरूको पक्षमै छ अहिले पनि जनमत के मैले देखेको होइन। हो ठिक छ, राप्रपाको समर्थनमा होइन अहिले पनि ठुलो सङ्ख्या छ के, ठुलो सङ्ख्या छ होइन, ठुलो सङ्ख्या छ अहिले पनि।
त्यस्तो लाग्छ तपाईँलाई अहिले पनि?
यो 84सम्म चाहिँ नि मैले अहिलेकै स्थितिमा पोलिटिक्स रहला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्।
तर हिसाब त सानो यसमा जोडे, तपाईँले ठुलो सङ्ख्या छ भन्नुभयो, 5 लाख सक्रिय कार्यकर्ता भएको नेकपा एमाले जुन दिन काठमाडौँ कब्जा गर्ने भनेको थियो 5000 मान्छे पनि सडकमा आउन सकेनन्।
हजुर हजुर हजुर, होइन त्यति होला नहोला, मैले पनि ठुलो
लाग्छ अब त एमाले म एमाले भन्न लाज मान्न थाले, कङ्ग्रेसले म कङ्ग्रेस भन्न लाज मान्न थाले। जसरी आजभन्दा 5 वर्ष अगाडि राजावादीले म राजावादी भन्न लाज मान्थे, त्यो अवस्था अहिले कङ्ग्रेस एमाले माओवादीमा जुन नैतिक सङ्कट परेको देख्नु भएको छैन।
नै छ अहिले पनि छ, उहाँहरूमा सङ्कट छ होइन। हाम्रो पार्टीले, हाम्रो सरकार जहिले पनि सरकारमा हाम्रै पार्टी हो होइन, हाम्रो पार्टीले चाहिँ नि डेलिभरी दिन सकेका छैन है, जनताको पक्षमा काम गर्न सकेन, खालि दलालहरूको होइन, नन स्टेट एक्टरहरूको फेभरमा मात्रै काम गर्यो होइन। जनता, अब युवाहरू, युवा भनेको त हेर्नुहोस् त मेरुदण्ड हो नि देशको त, विदेशीका छन् हेर्नुहोस् त, राति गएर तपाईँ एयरपोर्टमा चाहिँ हेर्नुहोस् त होइन। अब आफ्नो आफ्नो बाध्यता पनि होला के होला होइन, अब सबैजना चाहिँ नि
शेरबहादुर देउवाले भन्नुभयो भने गणतन्त्रमा हामीले जनशक्ति या युवा निर्यात गर्ने बाहेक केही उपलब्धि गरेनौँ भन्नुभएको छ। हेर्नुहोस् त,
हो त, राम्रो पक्ष केही भइदिएको भएन, उहाँले चाहिँ राम्रो पक्ष बोल्नुहुन्थ्यो होइन। जता हेर्नुहोस् त, जता हेर्नुहोस् पुवालै पुवाल म त देख्छु होइन। अब केही राम्रा कामहरू भएका छन्, त्यो चाहिँ नि तपाईँको पाइपलाइनमै भएका चाहिँ नि कामहरू हुन् होइन।
तर चर्चा गरे पनि मुद्दा लाग्ने गर्छ, चर्चा गर्ने विषय हो कि होइन यो थाहा भएन। नेपालमा हिजो 2007 साल अगाडिको राणातन्त्र चाहिँ अहिले फेरि फर्किएको छ गणतन्त्रवादीको रूपमा भनेर जनताहरूले चर्चा गर्छन्। हेर्नुहोस्,
होइन, त्यो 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 अलि बढी नै हो हेर्नुहोस् है, किनभने अलि बढी हो, किनभने सोसियल साइड चाहिँ नि हेर्नुहोस् त, मान्छे बोलेकै छन् नि, अभिव्यक्ति स्वतन्त्रताको नाममा हदैसम्म चाहिँ नि गाली गलोज पनि गरेकै छन्।
बढी नै हो यो।
यो अवस्थाको तपाईँले त्यो बेलामा परिकल्पना गर्न सक्नुहुन्थ्यो हजुर होइन।
त्यति बेला सोसल मिडियै थिएन डिआई साहब, सोसल मिडिया नै थिएन।
सोसियल मिडिया नभए पनि नेकेड आईले त देखिन्थ्यो नि, नेकेड आईले देखिन्थ्यो नि हेर्नुहोस् है।
के अहिले प्रधानमन्त्रीको अगाडि विरोध गर्नेको, प्रधानमन्त्रीको विरोध, कोही मन्त्रीको विरोध, कोही नेताको विरोध गर्नेलाई बाँकी छोडिएको छ?
अब अहिले
पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो एकजना युवाले प्रश्न सोधेको भरमा चाहिँ जिन्दगीभरिलाई पुग्ने गरी ठेगान लगाइयो,
गलत हो, त्यो गलत हो। जुन एउटा पूर्व प्राइम मिनिस्टर जस्तो व्यक्तिले मेरो विरुद्धमा प्रश्न सोध्या सोधै गर्यो, कार्यक्रम कार्यकर्ताहरूले चाहिँ नि लिएर गएर उसलाई जिन्दगीभरि पुग्ने गरेर चाहिँ ठेगान लगाइदियो। यस्तो अभिव्यक्ति हेर्नुहोस् त, त्यो सुहाउँछ त्यो पदमा रहिसकेको उहाँहरूलाई? सुहाउँदैन। हेर्नुहोस्, नागरिक हो उहाँकै नागरिक हो त्यो व्यक्ति पनि होइन, त्यसरी भन्न हुँदैन। उसलाई चाहिँ नि उसले अशिष्ट व्यवहार गर्यो, कार्यक्रम बिथल्यो होइन, प्रहरी त थियो होला त्यहाँ होइन, पक्कै पनि प्रहरीको जिम्मा लगाइदिएको भए सिद्धिन्थ्यो। त्यो भनेको के भन्दाखेरि उहाँले एकपटक चाहिँ नि अब हामी बाघ जस्तो हुनुपर्छ, अहिले के अरे हिँडेर होइन, के अरे जम्प गरेर चाहिँ नि के
शिकार गर्नुपर्छ,
शिकार गर्नुपर्छ भनेर 2 वर्ष अगाडि उहाँले यस्तै मनसाएका शब्दहरू चाहिँ नि प्रयोग गर्नुभएको छ। नेताजीहरूको पक्षमा त झम्टिनु यस्तै नेताहरू ज्यूहरूको पछाडि त तपाईँको जनमत हुन्छ के, जनमत हुन्छ।
बाघ जस्तो भएर झम्टिनुपर्छ भन्नुभएको छ। हो,
उहाँहरूले भन्ने बित्तिकै त्यो जनमतले जे गर्न पनि तयार हुन्छ। त्यस्ता अभिव्यक्ति चाहिँ नि उहाँहरूले दिनुहुन्न। हेर्नुहोस्, दिने भने प्रत्युत्पादक चाहिँ नि हुन्छ। भोलि शान्ति सुरक्षाको अवस्था, आन्तरिक अवस्था चाहिँ नि बिग्रियो भने त्यसको जिम्मा त उहाँहरूले लिनुहुन्न, फेरि त्यो अवस्था चाहिँ नि राम्रो हुन्न। हेर्नुहोस्,
कति धिक्कार र बस्छन् होला ती जनताहरू जसले भोट हाल्छन्, आफ्ना शासकहरू भ्रष्ट निस्किन्छन्, आफ्नै विरुद्धमा बोलिरहेको बोल्ने निस्किन्छन्। कति 5 वर्षसम्म धिक्कार्ने, आफूले आफूलाई गाली गर्ने, कोस्ने, अनि 5 वर्षपछि गएर फेरि त्यहीँ भोट ठोक्ने।
एकजना नेताजीहरूले भन्नुभएको थियो कि, मलाई लाग्छ माओवादीकै अध्यक्षज्यूले होला, उहाँले भन्नुभएको थियो यो हामीलाई दोष दिएर केही हुनेवाला छैन। उहाँले नै भनेको त्यो रेकर्ड होला कतै। हामीलाई दोष दिएर जबसम्म जनता चाहिँ नि सुध्रिन्न, नेता हाम्रो देशका नेताहरू सुध्रिन्नन् भनेर उहाँले नै बोल्नु भएको रेकर्डमै होला। ल, मैले सुनेको थिएँ।
जनता खराब हुन्।
हजुर, जनता खराब हो त, हामी खराब हो, तपाईँ खराब हो, म खराब हो। जब हामीले उहाँहरूले डेलिभरी गर्नु भएन, उहाँले काम गर्न सक्नु भएन है, जताततै चाहिँ नि बेतिथि छ भन्ने हो भने चुनाव हो नि त माध्यम त, उहाँहरू माथि साङ्गठिक आक्रमण गर्ने होइन नि, होइन? उहाँहरूलाई चाहिँ नि के अरे क्षति पुर्याउने काम त गर्ने होइन नि कसैले पनि, तर चुनाव छ नि त
तर डिआई साहब, हामीले अघि निरङ्कुशता र गणतन्त्रमा बोल्न पाउने कुराको चर्चा गरिरहेको थियौँ। अब आज निरङ्कुशताको कुरा गर्दै गर्दाखेरि त्यही निरङ्कुश राजा चाहियो भन्ने जनमत चाहिँ किन बढ्यो मुलुकमा? त्यति बेला राजतन्त्रको बेलामा सुशासन थियो कि आज सुशासन छ मुलुकमा?
होइन। हेर्नुहोस्, रविजी अगाडि आउनु भएको थियो, उहाँलाई चाहिँ नि सहकारीको मुद्दा लाग्यो हो, नभए उहाँ आउनु भएको थियो, आश गरेका थिए जनताले होइन। अहिले सशक्त रूपले प्रतिकार गर्न सक्ने, सशस्त्र रूपले जनताको आवाज उठाउन सक्ने मैले अर्को चाहिँ नि विकल्प आजसम्म देखेको छैन।
रवि लामिछाने बाइक देख्नु भएको छैन
होइन, रवि लामिछानेले एउटा एजेन्डा बोकेर आउनुभयो होइन। अब कालान्तरका आरोपले गर्दा उहाँ चाहिँ अहिले अदालतको के अरे क्षेत्राधिकारमा हुनुहुन्छ है।
कि रवि लामिछाने पाँचवटै मुद्दाबाट क्लिन चिट पाउने अवस्था बन्यो भने 84को निर्वाचनमा पहिलो पार्टी रासोपा बन्न सक्छ एउटा जनताको हिसाबले हेर्दै गर्दाखेरि?
होइन, हेर्नुहोस्, जनताले चाहिँ नि परिवर्तन खोजेका छन् होइन। अब त्यो परिवर्तन उहाँको पोल्टोमा पर्ने हो कि
राजाको पोल्टोमा पर्ने हो कि रविको पोल्टोमा पर्न सक्छ?
म त्यही भन्दैछु, राजाको पोल्टोमा पर्ने हो कि रविको पोल्टोमा पर्ने हो, अझै समय छ। यो भविष्यको गर्भमा लुकेर बसेको छ होइन।
तर
त्यो समय नजिक आएपछि देखिन्छ होइन। एउटा कुरो अर्को पनि हामीले के भुल्न हुन्न भने अहिले पनि जुन तिनवटा पार्टी छन् नि, ठुला पार्टीहरू
शत्रुको शत्रु मित्र हुन्छ भनिन्छ डिआई साहब। कङ्ग्रेस एमाले माओवादीको शत्रु रासोपा बनेको छ, अर्कोतर्फ राजा बनेका छन्। अब शत्रुको शत्रु मित्र भनेको भोलि रविले राजा बोक्ने अवस्था बन्यो भने त्यस पछाडि त अलिकति गाह्रो त पर्छ होला उहाँहरूलाई।
पर्ला, त्यो हेर्नुहोस् त्यो बेलाको सिचुएसन चाहिँ नि कस्तो हुन्छ होइन। अब अहिले रविजी चाहिँ नि तत्कालको लागि उहाँलाई चाहिँ नि अलिकति गाह्रो छ होइन, किनभने एउटा मात्र कोर्ट होइन, तिन चारवटा छ होइन, बाँकी नै छ अझै। त्यसले गर्दा उहाँलाई अलिकति समय लाग्छ होइन। अब यो 84सम्म चाहिँ नि के हुन्छ अहिले अब सबै कुराहरू भन्न सकिँदैन होइन।
तर क्लिन चिट पायो भने घन्टी बज्न सक्छ भन्ने प्रश्न तल तपाईँकै भिडियोमा कमेन्टहरू आइरहेको हुन्छ तल जनताहरूको।
होइन होइन, मैले बुझेँ, तपाईँले भन्नेको मैले बुझेँ। मैले अर्को पनि कुरा चाहिँ नि मैले के भन्न चाहेँ भन्दाखेरि ठुलो पार्टीहरू जुन छन् नि, ठुला पार्टीहरूले आफ्नो के अरे सरकारमा बसेको बेला होइन इमान्दारितापूर्वक काम नगरेको कारणले गर्दा यो अवस्था आयो नि त। राजालाई पनि त राजाको पक्षमा 2 वर्ष अगाडि के थियो र ल भन्नुहोस् त, थिएन नि।
थिएन, आज त लाखौँ जनता सडकमा आउँछन्।
आज हजारौँको सङ्ख्यामा छन् जनताहरू होइन। यसले के देखाउँछ भने परिवर्तन चाहिँ नि जनताले चाहेका छन्। अब धरै छैन, अब ठुला दलहरू नसच्चिने हो भने अर्को उपाय मैले देख्दिनँ हेर्नुहोस्। तर ठुला दलहरूसँग पनि आजको मितिसम्म जतिसुकै उहाँकै कार्यकर्ताहरूले पार्टीकै विरोध गरे पनि जनमत चाहिँ नि यी पार्टीहरूसँग छ हेर्नुहोस् होइन। जनमत चाहिँ नि आजको मितिमा छ। तर यसै गरी खिँदै चाहिँ नि जान थाल्यो भने भोलि चाहिँ नि प्रश्न चिन्ह चाहिँ उठ्ने अवस्था देख्छु होइन।
जनमत छ कि भ्रष्टमत छ?
सबै त भ्रष्ट त चाहिँ नि कहाँ छन् र हेर्नुहोस् गौरवजी, सबै त भ्रष्ट छन् भनेर त म मान्दिनँ। त्यो पार्टीहरूमा इमान्दार नेताहरू पनि छन् होइन, नामै पनि लिन सकिन्छ, सबैले लिन्छन् पनि। तर मैले के भन्छु भने सबै हजुर हजुर
इमान्दारलाई त माथि आउन दिँदैन, इमान्दारलाई त पदमा मन्त्री बन्न, माथि प्रधानमन्त्री बन्न, गृहमन्त्री बन्न त दिँदैन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो। इमान्दारहरू चाहिँ नि माथि जान गाह्रो छ। अब मैले भन्छु कि पटक पटक अब राजनीतिमा चाहिँ नि प्रवेश गर्दाखेरि नै तपाईँको के अरे स्वच्छ व्यक्ति प्रवेश गर्दैन, किनभने पार्टीको टिकट न्युजहरूमा चाहिँ नि आउँछ नि, पार्टीको टिकट चाहिँ उहाँले नै बोल्नुहुन्छ, नेताहरूले नै। पार्टीमा चाहिँ नि के अरे प्रतिनिधि सभाको लागि होस् अथवा मेयरको लागि होस् कि जेको लागि होस् होइन, पार्टीलाई सहयोग नगरिकन हामीले टिकटै पाउँदैनौँ भनेर उहाँहरू नै बोल्नुहुन्छ भने प्रवेश बिन्दुदेखि नै तपाईँको राजनीतिको मुहान के अरे प्रवेशमै चाहिँ नि के छ त गडबडी छ हेर्नुहोस्।
यो अवस्था चल्दै गयो भने जनताले राजा खोज्न सक्छन्।
जन्म चाहिँ नि बढ्दैछ होइन, जन्म चाहिँ नि बढ्दैछ। ठुला पार्टीहरूले चाहिँ सोच्ने बेला चाहिँ नि आएको छ हेर्नुहोस्। हुन त उहाँहरूको चाहिँ नि अभिव्यक्ति सुन्दा चाहिँ नि के लाग्छ भने यो केही पनि होइन, यो चाहिँ नि दुई चारजना मान्छे उफ्रेर केही पनि होइन।
त तेमा छटपटाहट र बरबराहट देख्नुहुन्न
मलाई याद छ, होइन देख्छु, मलाई याद छ हेर्नुहोस् गौरवजी, म चाहिँ नि सङ्खुवा सभामा जिल्ला प्रहरी कार्यालयको प्रमुख थिएँ है। त्यो बेलामा एउटा ठाउँमा के अरे मादी रामबेनी भन्ने गाविसमा गस्ती गर्दै जाँदा मैले न्युज सुने कि खुमबहादुर खड्काज्यू, दिवंगत खुमबहादुर खड्काज्यूले बोलिराख्नु भएको सुने कि मैले विराटनगरको कार्यक्रममा, यो तपाईँहरू चिन्ता गर्न पर्दैन, दुई चारवटा चाहिँ नि हँसिया हथौडा लिएर हिँड्दैमा जनयुद्ध कहीँ सफल हुन्छ, एउटा भरुवा बन्दुक बोक्दैमा जनयुद्ध सफल हुन्छ, आफ्नो काम गर्नु ढुक्कसँग भनेर बोल्नु भएको थियो। हेर्नुहोस् त अवस्था चाहिँ नि के आयो, हेर्नुहोस् त ब्रिगेड चाहिँ नि एट्याक गर्ने अवस्था पनि आयो होइन। अहिले उहाँहरूले जसरी बोल्नु भएको छ नि होइन, अब अहिले
भनेको राज संस्थाको मुद्दालाई पनि उहाँहरूले कमजोरका साथ नलिए हुन्छ।
होइन कमजोर रूपमा चाहिँ नि लिन हुँदैन हेर्नुहोस् होइन। अब अहिले आन्दोलन, मैले तपाईँलाई पहिले नै भनेको थिएँ, अहिलेको यो आन्दोलन आन्दोलन हो, जनआन्दोलन होइन। यो आन्दोलन चाहिँ धेरै अगाडिदेखि जानै सक्दैन। राप्रपाको नेतृत्वको सङ्कट छ, उहाँहरूमै खिचोला छ होइन, अनि एजेन्डामा सहमति पनि कसैको पनि छैन। हेर्नुहोस् त, पहिलो दिनको आन्दोलनपछि वाट्टै चाहिँ नि घट्यो होइन। अब राप्रपाले चाहिँ नि एउटा राम्रोसँग रणनीतिक हिसाबले होइन यो आन्दोलनलाई जनआन्दोलनको चाहिँ स्वरूपमा बदल्न सक्यो भने अब केही हुन सक्ने सम्भावना म देख्छु होइन। नभए चाहिँ नि ठुला दलहरू चाहिँ नि सुध्रिन चाहिँ नि जरुरी छ। हेर्नुहोस्।
हस् त डिआई साहब, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।